हार्दिक सापकोटा। म विगत 1.5 वर्षदेखि यस संस्थामा कार्यरत छु। विशेषतः यो डिजिटल्ली किसानहरूलाई कसरी जोड्न सकिन्छ, अहिले यो स्मार्टफोन प्रयोगकर्ताहरू पनि बढिरहेको छ र विशेष गरी अलिक ग्रामीण इलाकामा पनि इन्टरनेटको पेनिट्रेसन बढिरहेको छ। हामीले यहाँ पोलमा पनि देख्न सक्छौँ र च्याट बक्समा साथीहरू लेखे अनुसार पनि धेरै कञ्चनपुरदेखि लिएर धेरै ठाउँमा हाम्रो इन्टरनेट पेनिट्रेसन पनि हाई छ र त्यही सम्बन्धमा चाहिँ कसरी डिजिटल्ली किसानलाई जोड्न सकिन्छ भन्ने विषयमा अनुसन्धान गर्दैछौँ र यो सुपर कृषक मोबाइल एप्लिकेसन पनि त्यही अनुसन्धानको एउटा फल हो र तपाईँहरूले जुन चलाइरहनु भएको छ, जुम्लाबाट हुनुहुन्छ एकजना साथी होइन, हाम्रो पहाडी भेगमा पनि अहिले इन्टरनेटको पहुँचहरू राम्रैसँग बढ्दैछ। र त्यति भन्दै म अङ्कुरजीलाई इन्ट्रोडक्सन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र हामी यो केही जिएमओसँग रहेर केही प्रश्नहरू छन् र हामी त्यो विषयमा छलफल गर्नेछौँ।
सम्पूर्णमा नमस्कार।
नमस्कार सर।
यो म चाहिँ अंकुर पौडेल।
हजुर।
पेसाले चाहिँ म त्रिभुवन विश्वविद्यालयको कृषि र पशु विज्ञान अध्ययन संस्थान लमजुङ क्याम्पसमा बाली प्रजनन विषय अध्यापन गराउँछु र हाल मेरो अध्ययनको क्रममा भारतीय कृषि अनुसन्धान संस्थान पुसा नयाँ दिल्लीमा चाहिँ बायोटेक्नोलोजी विषयमा आफ्नो अध्ययन चाहिँ अगाडि बढाइरहेको छु। मेरो विशेषतः रुचिका क्षेत्रहरू भनेका बाली प्रजनन अनि आनुवंशिकी सुधार र अहिले विशेष गरी नयाँ आएको पद्धतिहरूमा चाहिँ जसरी हामीले मोबाइलमा लेखेका म्यासेजहरू या फेसबुकमा राखेका स्ट्याटसहरू जसरी हामीले एडिट गर्न मिल्छ नि, त्यसलाई परिवर्तन गर्न मिल्छ नि, त्यस्तै हाम्रो चाहिँ आनुवंशिकीमा भएको हामीलाई चाहिने या हामीलाई आवश्यक नभएका या हामीले सोचे अनुसारका प्रतिफल नदिने त्यो आनुवंशिकीहरूलाई परिवर्तन गर्ने, एडिट गर्ने काममा चाहिँ अहिले अलिकति रुचि राखेर थोरै अनुसन्धान अलि धेरै अध्ययन गर्दै आएको छु र आज यस विषयमा चाहिँ मलाई स्पेस दिनुभएकोमा हाम्रो आयोजक सरहरू, हार्दिक सर लगायतको टिमलाई चाहिँ घाम पावर लाई चाहिँ एकदम धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
विशेष गरी जिएमओ चाहिँ एकदमै अहिले प्रख्यात भन्दा पनि कुख्यात प्रविधिको रूपमा चाहिँ चरितार्थ भइरहेको छ होइन। यसका दुवै पाटाहरू छन्। आज हामी सकेसम्म दुवै पाटामा छलफल गर्नेछौँ र मलाई अलिकति पोल पनि गराइदिनु भयो। म सकेसम्म प्राविधिक शब्दहरूको कम प्रयोग गर्न चाहन्छु डिस्कसनको बेलामा। हजुरहरूले काहीँ बुझ्न अप्ठ्यारो भयो, अलि धेरै प्राविधिक बोलेँ भने चाहिँ कृपया रोकेर चाहिँ यो अलि मिलेन कि भनेर भनिदिनु होला, किनभने बोल्दै जाँदा फेरि अलि धेरै नै जार्गन बोलिँदो रहेछ। धन्यवाद।
हुन्छ, तपाईँले अलिकति यो जिएमओको थोरै पृष्ठभूमि पनि दिनुभयो, यसको सकारात्मक नकारात्मक पक्ष र प्रख्यात भन्दा पनि कुख्यात भइरहेछ भन्ने कुराहरू भन्नुभयो। र अब हाम्रो श्रोताहरूलाई चाहिँ अलिकति यो के हो त जिएमओ भनेको, यसलाई कसरी सुरुवात गरिन्छ अथवा किसानले बुझ्ने भाषामा कसरी बुझाउन सकिन्छ, यो कुराहरूलाई थोरै जोड दिनुहोस् न।
यस्तो कस्तो हुन्छ भन्दाखेरि चाहिँ सब सम्पूर्ण जीवित जीवजन्तुहरूको आफ्नै आनुवंशिकी हुन्छ होइन। मान्छे मान्छे जस्तै देखिने या होइन, अनि जनावरहरू उसकै किसिमका जस्तो देखिने, धानको बोटबाट निस्केका चाहिँ प्रजातिहरू धान जस्तै देखिने, यो सबै कामहरू चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ एउटा म्यासेज बोकेर जाने, एउटा पुस्ताबाट दोस्रो पुस्तामा त्यो सूचनाहरू आदान प्रदान गर्नलाई चाहिँ एउटा डिएनए भन्ने चाहिँ हुन्छ होइन। सो त्यो डिएनएले चाहिँ के गर्छ त भन्दा मान्छेको चाहिँ अनुहार कस्तो हुने, आँखा कस्तो हुने, कस्तो रङको हुनेदेखि लिएर होचो हुने कि पुड्को हुने, यो सबै किसिमका जानकारीहरू मान्छेबाट मान्छेमा सार्छ या कुनै बालीबाट बालीमा सार्छ होइन। अब त्यही डिएनए लाई चाहिँ अब के गर्छन् त भन्दाखेरि चाहिँ धानको आफ्नै किसिमको हुन्छ, गहुँको आफ्नै किसिमको हुन्छ, आलुको आफ्नै किसिमको हुन्छ र अन्य जीवजन्तुहरूको आफ्नै किसिमको हुन्छ। अब त्यो जेनेटिकली मोडिफाइड कतिखेर हुन्छ त भन्दा, आनुवंशिकीमा परिवर्तन कतिखेर आउँछ त भन्दा, जस्तो उदाहरणको लागि धानले पर्याप्त रूपमा चाहिँ नाइट्रोजन लिन सक्दैन माटोबाट उत्पादन दिनको लागि, जुन हामी युरियाको रूपमा हाल्छौँ। यदि हामीले चाहिँ त्यो धानमा चाहिँ अत्याधिक रूपमा चाहिँ त्यसले हामीले हालेको युरिया चाहिँ अत्याधिक रूपमा प्रयोग गरिदियोस् भनेर केही कोसेबालीहरूबाट जसले चाहिँ अत्यन्तै राम्रोसँग चाहिँ त्यो नाइट्रोजन खाद्य तत्त्वको चाहिँ प्रयोग गर्छ, त्यो प्रयोग गर्ने जिन्सहरू अथवा डिएनएका केही भागहरू चाहिँ हामीले त्यो कोसेबालीबाट ल्याएर धानमा हाल्यौँ भने त्यो चाहिँ अब के भयो, जिएमओ भयो, जेनेटिकली मोडिफाइड भयो। किनभने धानको परिवारमा त्यो नाइट्रोजन प्रयोग गर्ने त्यो जिनहरू थिएन या डिएनएका केही भागहरू थिएन। हामीले चाहिँ ल्याएर लेग्युमहरूबाट, कोसेबालीहरूबाट ल्याएर हाल्यौँ, त्यो एउटा हुनसक्छ। अब जेनेटिकली मोडिफाइड हुन त हामीले जुन प्रजातिको जिन जहाँ ल्याएर हाल्दाखेरि पनि हुन्छ, बाँकी त प्राविधिक रूपमा हुन्छ, कति गर्न सक्ने कति गर्न नसक्ने प्राविधिक रूपमा रहन्छ होइन। जस्तो एउटा सानसानो हामीले आँखाले नदेख्ने जीवाणुका जिनहरू पनि बिरुवामा ल्याएर राख्न सकिन्छ होइन। सो यसरी गरिने प्रविधि चाहिँ जेनेटिकली मोडिफाइड अर्ग्यानिजम भनेर भनिन्छ, किनभने त्यो जीवजन्तुको आफ्नो नभएको जिन चाहिँ कहीँबाट ल्याएर हालिन्छ, जसले गर्दाखेरि हामीले आवश्यक ठानेको अनुसार चाहिँ त्यो जीवित जन्तुले जसमा चाहिँ बाहिरको जिन ल्याएर हालिएको छ त्यसले चाहिँ सोचे अनुसारको काम गर्छ। सो त्यसलाई चाहिँ जेनेटिकली मोडिफाइड भनेर भन्छ। यदि प्राविधिक विद्यार्थीहरू पनि हुनुहुन्छ भन्दा अर्को शब्दमा यसलाई भन्दा ट्रान्सजेनिक या ट्रान्सजेनिक अर्ग्यानिजम भनेर पनि हामीले प्राविधिक भाषामा भन्ने गर्छ। ट्रान्सजिन भन्छ जुन, त्यो चाहिँ बाहिरबाट लिएर आइएको डिएनए या जिन हो, डिएनएको भाग हो या जिन हो।
जस्तो अब यो कुराहरू अब हामीले पनि अध्ययनकै सिलसिलामा अथवा अनुसन्धानकै सिलसिलामा देख्दाखेरि धेरैजनाहरूको भनाइ चाहिँ कस्तो भन्दा अब परम्परागत रूपमा हामीले जुन यो सेलेक्सन गर्छौँ, जुन एकदम राम्रो राम्रो बालीहरूको बिरुवा चाहिँ बचाएर राख्ने र अर्को जेनेरेसनमा त्यो बालीहरूको बिरुवा लाउने। उदाहरणको लागि मकै, अब मकै एउटा झार टियोसिन्टे नामक झारबाट चाहिँ मकैको उत्पत्ति हुँदै हुँदै अहिले चाहिँ यो खान योग्य भएको भन्ने कुरा छ। अब यो कुराहरूलाई पनि जिएमओ भन्न मिल्यो कि मिलेन, अथवा जिएमओको सुरुवात चाहिँ कसरी भयो, त्यो कुराहरूबाटै बिस्तारै बिस्तारै यो प्रविधिमा विकास हुँदै जिएमओको अहिले यो एउटा अर्ग्यानिजमबाट अर्को अर्ग्यानिजममा जिन ट्रान्सफर गर्न सक्ने हामी पुगेका छौँ। यसलाई कसरी हेर्नुहुन्छ, यो कसरी बुझाउन सकिन्छ यदि त्यो जिएमओ होइन कि, यसलाई थोरै प्रकाश पारिदिनुहोस् न।
यस्तो हुन्छ, जस्तो तपाईँले पहिलो एउटा उदाहरण दिनुभयो चाहिँ मकैको होइन, जसमा चाहिँ छनौट हुन्छ अथवा सेलेक्सन हुन्छ भनेर भन्यो। अब त्यो सबै हामीले किन गरेको त भन्दा यो सबै हामीले गर्नुको कारण भनेको हामीलाई चाहिँ अत्याधिक उत्पादन चाहियो, किनभने हामीलाई खानाको कमी थियो, हामीलाई उत्पादन बढाउनु पर्ने थियो। त्यो हुँदाखेरि हामीले छनौट गर्दै गयौँ। अब जस्तो हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले पनि प्रत्येक साल बिउ, यदि हामीलाई बिउ राख्नु छ भने के गर्नुहुन्छ भने बारी, हाम्रो खेत या बारीमा जानुहुन्छ र त्यही अनुसार सबभन्दा राम्रो दाना लागेको बाला होस् या घोगा होस् मकैको केसमा, सो त्यसलाई चाहिँ छनौट गरेर ल्याएर राख्नुहुन्छ होइन। त्यो सिम्पल एउटा सेलेक्सन हो। सो त्यसै गरी नै हाम्रो चाहिँ बाली प्रजनन पद्धति चाहिँ चल्दै आएको। र तपाईँले भन्नुभयो एउटा चाहिँ अब यो बाली सुधारमा अब अहिले हामी केही समयलाई हेर्दै जाने हो भने यसको चाहिँ दुईटा भाग देखिन्छ होइन। एउटा चाहिँ एकदम क्लासिकल प्लान्ट ब्रिडिङ भनेर भन्छौँ हामी होइन, बाली प्रजनन या बाली सुधारको चाहिँ अलिकति पुरानो तरिका। त्यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ हामीलाई चाहिँ एक त डाइरेक्ट छनौट भइहाल्यो जुन तपाईँले भन्नुभयो, जुन चाहिँ हामीलाई आवश्यक लागेको छ, जुन चाहिँ हामीलाई हेर्दा धेरै फलेको जस्तो लाग्छ, जुन रोग प्रतिरोधी छ जस्तो लाग्छ, या जसको चाहिँ दानाको आकार ठुलो छ, या जुन चाहिँ खान मिठो छ, त्यही अनुसार छनौट गर्ने एउटा पद्धति भयो। यो सोझो सेलेक्सन भयो। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तो कुनै बालीहरूमा चाहिँ उत्पादन राम्रो दिने हुन्छ, गुणस्तरीय हुन्छ, किसानले रुचाएको हुन्छ, छिटो पाक्ने हुन्छ, तर त्यसमा रोग किराको एकदमै ठुलो प्रकोप हुन्छ होइन। अब त्यतिखेर चाहिँ के गर्छन् भन्दा यो प्रजननकर्ताहरूले चाहिँ ती दुईटालाई चाहिँ क्रसिङ गरेर गरिदिन्छन्। सो एउटाको चाहिँ पुंकेसर र स्त्रीकेसरमा चाहिँ त्यो निस्किने पोलनहरू चाहिँ ल्याएर डस्टिङ गर्ने गरिन्छ होइन।
पोथी भागमा चाहिँ भाले भागमा निस्केको पोलन ल्याएर हालिन्छ, जसले गर्दाखेरि चाहिँ त्यसले बिउ बनाउँछ। अनि जुन प्रथम पुस्तामा बनेको बिउ चाहिँ अनि फेरि पटक पटक चाहिँ के गरिन्छ भन्दा अब त्यो प्रथम पुस्तामा त आधा आधा भाग आएको हुन्छ गुणहरू दुइटै माउ र के अरे भाले र पोथी बोटबाट। अनि फेरि हामी कस्तो बनाउनु छ त भन्दा धेरै उत्पादन दिने नै बनाउनु छ, बस हामीलाई चाहिएको चाहिँ के हो भन्दा एउटा रोग प्रतिरोधी गुण हो। सो त्यसको लागि चाहिँ फेरि पटक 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 हामी चाहिँ क्रस गर्दै ल्याएर 8-10 वर्षसम्म लगाएर त्यसलाई त्यस्तो बनाउँछौँ। सो त्यसमा चाहिँ हाम्रो के भयो त भन्दा एउटा जातबाट अर्को जातमा चाहिँ क्रसिङ भयो। यदि धानको छ भने धानसँगै क्रस भयो, या अलिकति पर जान्छ भने धानको जङ्गली जातहरूसँग हामीले गर्छौँ। भनेको यसमा धानभन्दा बाहिर हामी कहीँ पनि गएका छैनौँ। अब जिएमओ पद्धतिमा चाहिँ के हुन्छ त भन्दाखेरि अहिले एकदम धेरै नाम सुनेको चाहिँ धानकै कुरा गर्दाखेरि चाहिँ गोल्डन राइस भन्ने चाहिँ एकदमै धेरै सुनिएको छ होइन। हेर्दाखेरि नै धान एकदम सुनौलो रङको हुन्छ, हामीले देखेको धान त सामान्यतः त सेतो हो नि त। अब गोल्डन राइस जुन सुनौलो धान किन बनाइयो त भन्दाखेरि दुनियाँमा चाहिँ भात खाने जनसङ्ख्या अत्याधिक छ, त्यति अनि संसारमा गरिबी छाएको छ, जसले गर्दाखेरि मान्छेले सबै किसिमका खानेकुरा खान पाउँदैनन्, जसले गर्दाखेरि भिटामिन ए को कमी भयो, भिटामिन ए डेफिसियन्सी भयो, भिटामिन ए को कमी भयो र भिटामिन एसँग सम्बन्धित धेरै रोगीहरू चाहिँ भए, कुपोषणहरू भयो भन्ने कुरा भयो। अब वैज्ञानिकहरूले के गरे त भन्दा केही जीवाणुहरूको जिन र केही मकैको जिनहरू चाहिँ ल्याएर अब के गरे भन्दा यो प्रविधिको मार्फतले चाहिँ धानमा हालियो। अब त्यो हुँदाखेरि के भयो त भन्दा धान पहेँलो देखियो। अब धान खाने बित्तिकै, चामल खाने बित्तिकै हामीले त्यो जातको धानको अब हामीले चाहिँ भिटामिन ए खुवायौँ। सो त्यो चाहिँ के भयो भन्दा जिएमओ भयो, जेनेटिकली मोडिफाइड भयो। हजुर,
त्यो सुनौलो धानको प्रसङ्ग थोरै जोड्नुभयो। अहिले विश्वमा कति राष्ट्रहरूले लगाउँछन् यो? मैले सुने अनुसार यो फिलिपिन्सतिर यो इरी भन्ने संस्थाले यसमा एकदमै धेरै अनुसन्धान गर्दै आइरहेको छ र यो थाइल्यान्ड, फिलिपिन्स लगायत यो इस्ट एसियाको मुलुकहरूमा लगाइन्छ भन्ने कता कता सुनिएको छ। नेपालमा पनि भित्रिएको छ कि छैन, अथवा समग्रमा जिएमओको कुरा गरिरहँदाखेरि त्यो कुराहरू पनि जोडिदिन, अथवा विश्वको कुन कुन ठाउँमा कस्ता कस्ता जिएमओ बाली लगाइन्छ, हाम्रो दक्षिण एसियामा के के लगाइन्छ भनेर समग्र एउटा चित्रण गरिदिन सक्नुहुन्छ?
हजुर, यो जुन सुनौलो धान छ, तपाईँले भन्नुभयो अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थान फिलिपिन्स लस ब्यानोस मनिलामा चाहिँ त्यसको कार्यालय छ होइन, त्यसले विकास गरेको जात हो। दक्षिण एसियामा हेर्ने हो भने चाहिँ अब फिलिपिन्सले सुरु गरिसकेको छ होइन, IR64 golden rice भनेर। र दक्षिण एसियामा हेर्ने हो भने चाहिँ बङ्गलादेशले चाहिँ सायद यो सिजनबाट चाहिँ गोल्डन राइसको उत्पादन गर्दैछ। सो उनीहरूसँग चाहिँ यो उसको अनुसन्धानको सम्पूर्ण सुविधाहरू, ऐन नियम कानुन सबै छ। बङ्गलादेशले चाहिँ यसको उत्पादन सुरु गर्दैछ। त्यस्तै गरी दक्षिण एसियामा हेर्ने हो भने या एसियाली मुलुकमा हेर्ने हो भने सबैभन्दा धेरै लगाइएको चाहिँ जिएमओ भनेको चाहिँ कपास, कटन। कपासमा चाहिँ के गरिएको छ त भन्दा कपास अब हामीले त खेती गर्न धेरै नै कम गरिसक्यौँ नेपालमा। कपासमा चाहिँ गवारो लाग्छ एकदमै धेरै। त्यो गवारो चाहिँ हामीसँग भएको विषादीले सजिलैसँग नमर्ने र विषादीको चाहिँ इफेक्टिभनेस भनौँ न, त्यो प्रभावकारिता पनि एकदमै कम भएको त्यसमा। त्यो हुनाले चाहिँ वैज्ञानिकहरूले एक जीवाणुबाट चाहिँ एउटा जिन निकाल्नुभयो, क्राइजिन भनेर भन्छौँ हामी होइन। त्यसको चाहिँ विभिन्न प्रकारहरू हुन्छ, क्राई 1 AB AC, cry 2 AB भन्ने। अब त्यो जिन चाहिँ ल्याएर कपासमा हालियो। अब कपासमा हालिसकेपछि के भयो त भन्दा त्यसरी एउटा जीवाणुबाट ल्याइएको जिन कपासमा हाल्दाखेरि जब किराले गएर चाहिँ त्यो कपास खान खोज्छ, कपासको कुनै अङ्ग खान खोज्छ, खाइसकेपछि के हुन्छ भन्दा त्यसको पेटमा एक किसिमको विष पैदा हुन्छ, डेल्टा इन्डोटक्सिन भनेर भन्छौँ हामी प्राविधिक भाषामा। त्यो विषले चाहिँ अब के गर्छ भन्दा त्यो किराको चाहिँ पेट चाहिँ त्यो छारले जलेको जस्तो बनाइदिन्छ र त्यो किरा मरेर जान्छ। सो त्यो चाहिँ आएर सबभन्दा धेरै चाहिँ प्रयोग भएको कपास हो। कपास त भारतमा पनि लगाउँछन्, पाकिस्तानमा पनि लगाउँछन् क्यारे, दक्षिण एसियामा। हाम्रो नेपालमा चाहिँ कुनै पनि किसिमको जिएम क्रप्सहरू चाहिँ हाम्रो सामान्य सर्वोच्च अदालतको आदेश पश्चात, 2014को आदेश पश्चात अनुसन्धानको लागि केही बाटो राखे पनि यस्ता किसिमका उत्पादनहरू जो हाम्रो चाहिँ ऐनले के भन्छ भन्दा पोटेन्सियली हजार्डस भन्छ कि यो सम्भावित खतरा हुन सक्ने यस्ता किसिमका प्रविधि भित्र्याउन नदिने भनेर चाहिँ हाम्रो नेपालमा चाहिँ कमसेकम रोकेको छ। अनि त्यस्तै अर्को बाली भनेको चाहिँ कर्न, मकै। सो मकैमा पनि यही पद्धति हो। सो त्यो पनि जीवाणुबाट केही जिनहरू निकालेर हालेको छ, जसले गर्दा फेरि घोगामा लाग्ने गवाहरूसँग त्यो रोग प्रतिरोधी हुन्छ।
मैले एउटा छोटो प्रश्न जोडिहालेँ मकैकै सन्दर्भमा। एकजना साथीले यहाँ सोध्नु भएको थियो, यो पोसिलो मकैको बारेमा बुझ्न खोज्नु भएको रहेछ। पोसिलो मकै नेपालमा अलिकति यो यसको बजारीकरण पनि अहिले भइरहेको छ, यसमा जिएमओको प्रयोग भएको छ कि छैन अथवा यो के हो भनेर।
हजुर, सो बेसिकली पोसिलो मकै चाहिँ जिएमओ होइन, होइन। त्यसमा चाहिँ दुईटा एमिनो एसिड, मैले ठ्याक्कै बिर्सेँ, लाइसिन र ट्रिप्टोफ्यान हो जस्तो लाग्छ। दुईटा अमिनो एसिड चाहिँ जसले चाहिँ त्यो अमिनो एसिडको काम भनेको के हो, प्रोटिन बनाउने हाम्रो शरीर। त्यो दुईटा अमिनो एसिड या त त्यो प्रोटिनको चाहिँ हाम्रो शरीरले लिन सक्ने क्षमता चाहिँ धेरै छ त्यसमा। सो त्यो चाहिँ अब कसरी यो भयो भन्दाखेरि चाहिँ यो चाहिँ सुदृढ बाली प्रजनन पद्धति बाट चाहिँ सम्भव भएको। जस्तो मैले भारतमा देखे अनुसार चाहिँ मार्कर एसिस्टेड ब्याक्रस ब्रिडिङ भनेर भन्छ, त्यो पद्धतिबाट विकास भएको। यसमा बाहिरी स्रोतबाट केही पनि हालेको छैन, त्यो आफ्नै मकैभित्रको परिवारका जिनहरू प्रयोग गरेर गरिएको, त्यो जिएमओ चाहिँ होइन।
हुन्छ, तपाईँले यो उसको बारेमा, यो हामी जिएमओको फाइदाको बारेमा हामीले अलिअलि सुनौलो धानबाट चाहिँ यो भिटामिन ए फोर्टिफाइड भएर अब धान खाने राष्ट्रमा चाहिँ भिटामिन ए को डिफिसियन्सी नहुने भन्ने अनुसन्धानहरू भयो। जस्तो यो इन्डस्ट्रियल बालीहरू कपास यो फाइबरको रूपमा युज हुने, अब कपासको खेती गर्नको लागि चाहिँ किसानहरूलाई अलिकति सजिलो, विषादीहरू एक्स्ट्रा राख्नु नपर्ने भन्ने कुराहरू भयो। र नेपालको सन्दर्भमा यो सर्वोच्च अदालतले खेती गर्न नदिने भन्ने पनि थोरै जोड्नुभयो। तर साथसाथै समाचारहरूमा, आर्टिकलहरूमा अनुसन्धान गर्दै जाँदाखेरि मैले के भेटाएको थिएँ भन्दाखेरि यो इन्डस्ट्रियल यो ओइल सिड क्रपहरू छ हामीसँग, यो विदेशबाट आउने जस्तै सोयाबिन भयो लगायत क्यानोला भन्ने अहिले आइरहेको हुन्छ अरे, त्यसलाई ल्याएर चाहिँ प्रशोधन गरेर तेलको रूपमा चाहिँ बेच्न पाइने, तेलको रूपमा खान पाइने, एक्सपोर्ट गर्न पाइने भन्ने छ। यो चाहिँ कल्टिभेसन गर्न नदिने तर इम्पोर्ट, जिएमओको इम्पोर्ट चाहिँ गर्न दिने भनेको हो कि, यसलाई थोरै प्रकाश पारिदिनु, अलिकति साथीहरूलाई पनि बुझ्न इच्छुक हुन्छ।
हजुरले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। सम्भवतः 6-8 महिना पहिला नेपाल सरकारले नै भनौँ, कृषि मन्त्रालयले होला, ठुलो मात्रामा दानाको रूपमा पिना मगाएछ, क्यानोलाको होला अनि अर्को सोयाबिनको। यो चाहिँ जिएम भन्ने थाहा हुँदा हुँदै पनि त्यो मगाइएको थियो होइन। कानुनको रूपमा, कानुनी रूपमा हेर्दाखेरि चाहिँ जति मैले हाम्रो नेपाल सरकारका जिएमओ सम्बन्धी ऐन नियम कानुन पल्टाएर हेर्दाखेरि चाहिँ मेरो बुझाइले चाहिँ के भन्छ त भन्दा यी किसिम पोटेन्सियल हजार्डस भनेर राखिदिएको छ कि हाम्रो एउटा ब्रोड क्याटेगोरीमा, त्यही भएर यस्ता किसिमका आयातहरू गर्न पाइँदैन भनेर भनेको छ होइन। यदि अनुसन्धान प्रयोजनको लागि हो भने चाहिँ मगाउन पाइयो, नत्र चाहिँ मगाउन पाइँदैन भनेर हाम्रो सर्वोच्च अदालतको आदेश अनुसार हो। तर बिचमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ आयात भएको देखिन्छ। सो त्यसमा चाहिँ निकै समाचारहरू पनि बने होइन। अब आउने क्रम चाहिँ कति आयो भन्दा नि अब चाहिँ आउने क्रम चाहिँ निकै बढेर जानेवाला छ होइन। हाम्रो छिमेकी मुलुक भारतमा अगस्टमा, गत साल अगस्टमा चाहिँ एउटा ऐतिहासिक निर्णय भएको छ तोरी को सम्बन्धमा। भोलि त्यो चाहिँ तोरी यहाँ भएका अरू जातहरूभन्दा सर्वोत्कृष्ट देखियो भने यो व्यवसायिक खेतीमा जान्छ। अहिलेसम्म त हामीले पिना मात्रै मगाइरहेछौँ, मलाई खाने तेलमा चाहिँ मैले समाचार देखाएको छैन, पिनामा चाहिँ देखेको। यो हुँदा फेरि भोलि बिउै भित्रिन सक्ने चान्सेसहरू चाहिँ एकदमै धेरै म्याक्सिमम छ।
यो कुराहरू अझ किन पनि महत्त्व, हाम्रो खुला सिमाना भएको कारणले गर्दाखेरि अझै झनै महत्त्वपूर्ण हुन्छ। जस्तो यो सजिलै हाम्रो भारतीय नाकाबाट हामी बिउहरू यो इलिगल रूपमा भित्र्याउने चलन चल्ती रहि नै आइरहेको छ। र हाम्रो यहाँ साथीहरूले पनि अलिकति जिएमओको पोटेन्सियल हेजार्डको कुराहरू हामीले अलिअलि गऱ्यौँ र साथीहरूले पनि सोधिरहनु भएको छ। यसका नकारात्मक विषयहरू चाहिँ के के हुन सक्छन् एज अ अनुसन्धानकर्ता रिसर्चरको हिसाबले तपाईँले देख्नुभएको कति कुराहरू साइन्टिफिक जर्नलहरूमा प्रकाशित हुन्छ, यो त नराम्रो छ, विशेष गरी यो हाम्रो परागसेचकहरू पोलिनेटर्सहरूलाई नराम्रो गर्छ भन्ने कुराहरू धेरै नै देखिन्छ। यसका पोटेन्सियल नकारात्मक कुराहरू के के हुन सक्छन् अथवा के के कुराहरू मिथ्या हुन्, झुटा हुन्, थोरै प्रकाश पारिदिनुहोस् न।
हुन्छ, कतिपय कुरा चाहिँ यसैमा काम गर्ने भएर साथीहरूलाई चित्त नबुझ्न पनि सक्छ, किनभने आफ्नो विषयवस्तु र आफ्नो रुचि अनुसारको भएर म अलि धेरै पोजिटिभ पनि हुन सक्छु होइन, तर सकेसम्म आफूलाई न्युट्रल राखेर म भन्ने प्रयास गर्छु। जस्तो एउटा बाली छ भटमास सोयाबिन, व्यावसायिक खेती गर्दाखेरि चाहिँ भटमासमा सबैभन्दा ठुलो समस्या चाहिँ झारको समस्या हुन्छ। अनि त्यो झार नियन्त्रण त अब हामीले हाम्रो निर्वाहमुखी कृषिमा गरे अनुसार गएर उखल्ने बेड्याउने कामले चाहिँ सम्भव हुँदैन जब यो धेरै क्षेत्रफलमा लाग्छ। अब वैज्ञानिकहरूले के गरे भन्दा त्यो सोयाबिनमा एउटा हर्बिसाइड जुन हामीले झार मार्ने विषादी प्रतिरोधक जिन लगेर हालिदिनु। अब त्यो हुँदाखेरि के हुन्छ त, हामीले झार मार्ने बिख त हाल्छौँ, झार मार्ने बिख हालिसकेपछि अरू सबै जीवजन्तु मर्छ, मात्रै त्यो सोयाबिनको बोट त्यहाँनिर बचेर बस्छ। त्यो किसिमको प्रविधि चाहिँ विकास भएको छ र अत्याधिक रूपमा प्रयोगमा पनि छ यो पद्धति। अब नकारात्मक पाटो हेर्दै गर्दाखेरि अब के हुने भयो त भन्दा हामी कतिपय अवस्थामा अर्ग्यानिकका कुरा गर्छौँ, यी अनेक किसिमका केमिकल्सहरू चाहिँ कम प्रयोग गरौँ भनेर भन्छौँ, तर हामीले यस्ता किसिमका जातहरू चाहिँ व्यावसायिक रूपमा चाहिँ प्रश्रय दिइरहँदाखेरि अब के भयो त भन्दाखेरि यो झार मार्ने विषादीहरूको प्रयोग अत्याधिक हुने। हालाकि जब हामी त्यो सोयाबिनलाई चाहिँ प्रयोगशालामा परीक्षण गरेर हेर्दा सोयाबिनमा चाहिँ त्यो झार मार्ने विषादीको चाहिँ अवशेष रहेको पाइएको छैन अनुसन्धान पत्रहरूमा होइन, तर वातावरणमा चाहिँ अत्याधिक रूपमा चाहिँ अब के हुने भयो, त्यो झार मार्ने बिख चाहिँ प्रयोग हुने। अब त्यसले चाहिँ के झार, सामान्य झार मात्रै मार्ने भएन, एक त माटोमा बसिरहने भयो, माटोमा भएका अन्य जुन हाम्रो त्यो माटोमा पनि अर्कै संसार छ, अर्कै दुनियाँ छ, हामी मान्छेहरू भयो भन्दा बहुत ठुलो संसार छ माटोमा, त्यहाँनिर प्रत्यक्ष असर पार्ने भयो, झार मार्ने भयो, झारमा रहेका हाम्रा चाहिँ हामीलाई चाहिने आवश्यक किराहरू पनि, कीटाणु कीटहरू पनि, कीटाणु भन्दा कीटहरू पनि मर्ने भए। सो त्यो एउटा चाहिँ एउटा नराम्रो असर हुन सक्छ होइन। अनि जस्तै अघि मैले मकैको उदाहरण दिएँ या कपासको उदाहरण दिएँ, अब त्यसलाई गएर खाने त हाम्रो त्यो गवारो लगायत त्यो क्षति गर्ने किराहरू मात्रै त हुँदैन नि त होइन, केही हामीलाई चाहिने हाम्रा आवश्यक अत्यन्त आवश्यक किराहरू पनि हुन्छ, मित्रजीवहरू जुन भन्छौँ हामी, त्यसले पनि गएर खान सक्छ। एउटा अनुसन्धान पत्र देखाएको थिएँ मैले, एक किसिमको पुतली मोनार्क बटरफ्लाई भनेर भन्छ होइन, त्यसमा पनि निकै नै नकारात्मक असर भएको भनेर चाहिँ एउटा लेख मैले पढेको थिएँ। तर यो पद्धतिमा चाहिँ के चाहिँ एउटा मैले निकै फरक पाएँ भने, जुन हामी यही कुरालाई लिएर प्रयोगशालामा काम गर्छौँ र त्यही कुरा हामी चाहिँ बारीमा ल्याएर फेरि त्यसलाई प्रयोग गर्छौँ, त्यहाँनिर फेरि धेरै फरक पर्दो रहेछ। यदि हामीले यही अनुसन्धान हामीले प्रयोगशालामा गर्दा पुतलीहरू लगभग धेरै नै मरेको देखियो होइन, तर फेरि त्यही बालीलाई हामीले चाहिँ खेतमा लगाउँदा फेरि त्यसको असर चाहिँ निकै नै कम देखियो। त्यो भयो। अघि मैले एउटा कुरा छुटाएछु, झार मार्ने कुराको गर्दै थिएँ। अब सधैँ एउटै विषादी हाल्दै जाँदा, झार मार्ने विषादी हाल्दै जाँदा फेरि सधैँ झार मरिरहने भन्ने नहुँदो रहेछ। सो त्यतिखेर चाहिँ के हुँदो रहेछ भन्दा त्यो विषादी पचाउने किसिमको झारहरू पनि बन्ने रहेछ। सामान्य प्रक्रिया हो, प्रकृतिको नियम पनि हो त्यो। सो एउटा चाहिँ त्यो हर्बिसाइड टलरेन्ट विड्सहरू पनि देखियो।
अनि अर्को तेस्रो समस्या चाहिँ के हुँदो रहेछ त भन्दा हामीले बाहिरबाट चाहिँ जुन हाम्रो बालीहरूमा म जिन हाल्ने कुरा गरेँ नि, निकै अनुसन्धानहरूमा के देखिया छ भन्दा त्यो जिन चाहिँ बाहिर फुत्किएर गएर अरू नचाहिएको बालीहरूमा पनि गएर बसेको देखियो। त्यो मात्रै होइन, हामीले जिएमओ बनाउँछौँ र केही एरियामा हामीले लगाउँछौँ। फरेन उदाहरणको लागि भारतले चाहिँ यस्तै जिएम तोरी उत्पादन गर्यो, हामीले यहाँ खायौँ, खाएर भोलि हामी काठमाडौँ गयौँ भने अब हाम्रो पाचन प्रणालीबाट त त्यो जिएम तोरी त काठमाडौँ पनि पुग्ने भयो, या किरा मार्फत पुग्ने भयो, या हावा मार्फत धुलो पनि पुग्छ भने त परागकणहरू पनि त पुग्ने भयो, होइन? त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा हाम्रो अरू रैथाने जातहरूमा चाहिँ त्यो जिनहरू सरेको पाइयो। त्यो सबैमा त्यसो हुन्छ भन्ने छैन, होइन? त्यो बालीहरूलाई चाहिँ क्याटेगोराइज गरेको छ, ग्रुप बनाएको छ, कुनमा चाहिँ एकदमै धेरै यो समस्या छ, कुनमा अलि कम छ, कुनमा छँदै छैन भनेर। एउटा चाहिँ त्यो भयो। कपासमा चाहिँ कतिसम्म देखिया रहेछ भारतमा भन्दाखेरि जुन कपास प्राकृतिक किसिमको छ, जुनमा कुनै पनि बाहिरी किसिमको जिन हालिएको छैन, त्यसको चाहिँ स्थानीय प्रजातिहरूमा पनि हामीले इन्जिनियरिङ गरेका जिनहरू चाहिँ त्यसमा भेटिएको छ। सो एउटा जिन फ्लो चाहिँ त्यहाँनिर पनि देखिएको छ, होइन? अनि केही क्लेमहरू चाहिँ, केही भनाइहरू चाहिँ के पनि सुनिन्छ त भन्दाखेरि चाहिँ यो जिनोम एडिटेड क्रप्सहरू चाहिँ यसले चाहिँ एलर्जी गराउँछ या त्यो टक्सिक हुन्छ भन्ने कुराहरू पनि छ, होइन? त्यो चाहिँ वैज्ञानिकहरू मान्दैनन्, होइन? तर त्यो कुराहरू पनि सुनिन्छ यदि हामी चाहिँ ट्रान्सजेनिकको कुराहरू गर्दैछौँ। अनि अर्को कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हामी किसान भएर हेर्दाखेरि चाहिँ यो प्रविधि चाहिँ एउटा बौद्धिक सम्पत्ति हो, किनभने यसमा कुनै पनि संस्थाले या कुनै पनि व्यक्तिले आफ्नो बौद्धिकता प्रयोग गरेर यो प्रविधि विकास गरेको हुन्छ। र यदि हामी उनीहरूको प्रविधि प्रयोग गर्छौँ भने हामीले के गर्नुपर्छ, त्यो प्रविधि किन्नुपर्छ। जस्तो कुनै जिएम हामीले चाहिँ बाली लगाउँदैछौँ भने हामीले त्यो कम्पनी जसलाई चाहिँ लाइसेन्स दिएको छ या जो निर्माता हो प्रविधिको, उसँग चाहिँ हामीले प्रविधि किन्नुपर्छ। सो त्यो हुँदाखेरि के हुन्छ भन्दा प्रत्येक सिजन यदि हामीले त्यो लगाउने हो भने त्यो कम्पनी मार्फत चाहिँ हामीले त्यो कुरा किन्नुपर्छ, जुन हामीलाई निकै महँगो पर्छ। यो कुरा कहाँनिर गएर मिल्दैन जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ भने हाम्रा किसानहरूले चाहिँ वर्षौँ वर्षदेखि चाहिँ दसौँ हजार वर्षदेखि चाहिँ बिउ के गर्नुभयो, जोगाएर राख्नुभयो। त्यही जोगाएर राखेको बिउमा भोलि एक दुईवटा जिन परिवर्तन गर्दैमा हाम्रो पुरै बिउको निर्भरता त्यतातिर पनि हुनसक्छ। त्यो एउटा अर्को चाहिँ घाटा हुनसक्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दा हुन त यो समस्या हाम्रो हाइब्रिडहरूमा पनि छ, होइन? अब हामीसँग चाहिँ हाम्रो नेपालमा हेर्ने भने यति धेरै किसिमका खाद्यान्नहरू छ, होइन? तर हामी चाहिँ निकै साँगुरिसकेका छौँ कि हामीले खाने भनेको धान, गहुँ, मकै, आलु लगायतका केही सीमित तरकारीहरू छ, होइन? तर हामीसँग भएको चाहिँ अरू चाहिँ हामीले छोड्यौँ नि त लगाउनलाई, होइन? अनि धानमा जाउँ। अब धानमा जाँदाखेरि चाहिँ अब हामीसँग 3500 4000 प्रजातिका धान नेपालमै पाइन्छ। तर अहिले हामी कुन धान लगाउँदैछौँ त खेतबारीमा भन्दा युएस 312 लगाउँछौँ या गोरखनाथ लगाउँछौँ या अरू कुनै हेर्दा फेरि 8-10 किसिमका धानहरू मात्रै लगाउँछौँ, होइन?
हाइब्रिड जातकै।
त्यो हुँदाखेरि भोलि जिएम क्रप आइदिँदै गर्दाखेरि भोलि हामी कुनै पार्टिकुलर कम्पनीले बनाएको जिएम क्रप लगाउँ र हामीसँग भएको त्यो विविधता पनि नाश हुन सक्ने सम्भावना चाहिँ रहन्छ।
हुन्छ, यसमा तपाईँले यो अलिक धेरै कुरा जोड्नुभयो, यसलाई अलिकति यो सिडको सोभरेन्टीको कुरा, यो सार्वभौम के भन्छ यो बिउमा आत्मनिर्भर हुने कुरा, अनि रैथाने हाम्रो रैथाने बालीहरूको बिउहरू नासिएर जाने कुराहरू पनि जोड्नुभयो। अब यसमा चाहिँ कस्तो किसिमको भूमिका खेल्न सक्छ अथवा यो नीति निर्माताहरूले, जस्तो हामी एउटै कम्पनीको अब अहिले हामी विश्वमा हेर्छौँ भने धेरैजनाको मुखबाट सुनिने भनेको कि सिन्जेन्टा हुन्छ कि मोन्सान्टो हुन्छ। मोन्सान्टो त अझ व्यापक रूपमा धेरैले सुन्नुहुन्छ। अब यिनीहरूकै यो कम्पनीको सिन्डिकेटबाट चाहिँ यस्तो बिउहरू नेपालमा भित्रेर हाम्रो किसानहरूले अब जहिले किन्नुपर्ने हो कि हाम्रो रैथाने मासिएर जाने हो कि भन्ने कुराहरू देखाउनुहुन्छ। र केही साथीहरूले अर्ग्यानिकको कुराहरू पनि जोड्नु भएको छ, यसलाई अर्ग्यानिक रूपमा कसरी लान सकिन्छ। पर्माकल्चरमा हामीले एकजना पर्माकल्चर विज्ञसँग पनि कुरा गऱ्यौँ, उहाँ त एन्टिजिएमओ नै हुनुहुन्छ। अब यसलाई कसरी मिलाएर लान सकिन्छ भन्ने कुराहरू हो। यो कुराहरूलाई अलिकति थोरै केही प्रकाश पारिदिनुहोस् न, यो कम्प्याटिबल कसरी गर्ने यी लगायतमा।
एकदमै यो कमसेकम वैज्ञानिकहरूलाई सधैँ चाहिँ पिरोलिरहने प्रश्न चाहिँ यो हो होइन। पर्माकल्चर भन्नुभयो या जैविक खेती भन्नुभयो, यो त हाम्रो खेती पद्धति हो नि त। यो कुनै एउटा प्रविधि मात्रै नभएर हाम्रो पद्धति हो जुन हामीले परापूर्व कालदेखि गर्दै आएका कुराहरू। अब ट्रान्सजेनिक पद्धति हेर्ने हो भने त निकै नै कान्छो प्रविधि हो। 1994देखि सुरु गरेको हामीले पद्धति हो। कतिखेर सुरु भयो त भन्दा 1960मा जब चाहिँ भारत जस्ता मुलुकहरूलाई चाहिँ खाद्यान्नको कमी भयो, हरित क्रान्ति भयो, त्यो पछि उनीहरूले चाहिँ उत्पादन अत्याधिक गरे। अब उत्पादन बढिसकेपछि अब अनुसन्धान कतातिर जाने त भन्दा अब यो बाटो समाउन भनेर यस्ता विकसित मुलुकहरू चाहिँ अगाडि बढेका हुन्। अब बिउमा पनि ठुला खेलाडीहरू छन्, जस्तो तपाईँले ग्लोबल प्लेयरहरूको नाम लिनुभयो, जस्तो चाहिँ सिन्जेन्टा भयो, मोन्सान्टो भयो होइन, क्याल्जिन भयो होइन, अरू विभिन्न बिउ कम्पनीहरू छ, जस्तो भारतमा हेर्दा पनि माइको छ होइन, लगायतका विभिन्न कम्पनीहरू चाहिँ, राशि सिड छ, लगायतका धेरै कम्पनीहरू छ। अब उनीहरूसँग के छ भन्दा पर्याप्त रूपमा पैसा पनि छ, प्राविधिकहरू पनि छ। र अहिले संसारमा चाहिँ विभिन्न विश्वविद्यालय अनुसन्धान केन्द्रहरूले चाहिँ विकास गरेका प्रविधिहरू चाहिँ अनुसरण गर्नलाई उनीहरूलाई केही समस्या छैन। सो त्यही भएर उनीहरूले बजारमा अत्याधिक प्रविधि दिन सक्छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ अलिकम विकसित मुलुकहरूले जुन चाहिँ राष्ट्रिय अनुसन्धानमा पनि हामी पर्याप्त रूपमा बजेट दिन सकिरहेको छैनौँ, ह्युमन जुन हाम्रो चाहिँ ह्युमन रिसोर्स दिन सकिरहेको छैनौँ हामी त, यदि हामी त्यो प्रविधि प्रयोग गर्ने भने त उहाँहरूकै शरणमा हामी जानु नै पर्छ होइन। र एउटा सर्वमान्य सिद्धान्त अनुसार जसले प्रविधि विकास गर्यो, जसले बौद्धिक सम्पत्ति बनायो, त्यसले चाहिँ नाफा लिन्छ नै होइन, त्यसो छ। र भन्दै गर्दाखेरि चाहिँ जिएमओ र अर्ग्यानिक फार्मिङ चाहिँ कहिले पनि सँगै जान सक्छ जस्तो मलाई लाग्दैन होइन। अर्ग्यानिक हुनलाई सबै चिज अर्ग्यानिक हुनुपर्छ। यो खेती प्रविधिमा चाहिँ हामी अर्ग्यानिक या पर्माकल्चरलाई ल्याएर मिसाउन सक्दैनौँ होइन। अब यसलाई कसरी समेट्ने हो भन्दाखेरि चाहिँ मेरो सोचाइले चाहिँ यसलाई एकै ठाउँमा कसरी राख्न सकिन्छ त भन्दा यो हामीले चाहिँ पोलिसी मेकरहरूले नै यसमा चाहिँ अलिकति नेतृत्व लिएर काम गर्नुपर्छ जस्तो लाग्छ होइन। कुनै व्यक्तिगत रूपमा कसैले कसैलाई सोध्यो भने, कसैले मलाई सोध्यो भने त अर्ग्यानिक गर्छस् कि तँलाई यो यस्ता किसिमको हाइब्रिड ट्रान्सजेनिक मनपर्छ भन्यो भने म यही प्रविधिमा 8-10 वर्ष 15 वर्षदेखि निरन्तर काम गरिरहेको छु, त मैले यसको एडभोकेसी त गर्ने नै भएँ होइन। सो त्यही भएर यसलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि चाहिँ सरकारको नियम चाहिन्छ। मैले अघि नै भने निकै नै कान्छो यो प्रविधि हो। अर्को हामीले यदि अर्ग्यानिक या पर्माकल्चर हेर्छौँ भने त्यो त सदियौँ कालदेखि हामीसँग छ। त्यही भएर अब जिएम क्रप्सहरू चाहिँ हामी जस्तो हाम्रो जस्तो ठाउँमा ल्याएर आजको भोलि चाहिँ ल यो जिएम हो अब यसलाई चाहिँ लगाउँ भनेर प्राविधिक ल्याएर लगाउने भन्ने पक्षमा सम्भवतः कोही पनि छैन होइन। यसको चाहिँ अब अझै हाम्रो जस्तो ठाउँमा जहाँनिर चाहिँ वातावरण यति धेरै चाहिँ फरक छ होइन, ती जातहरूले काम गर्न कस्तो काम गर्छन्, हाम्रो जस्तो वातावरणमा त्यो जिएमओ आएर चाहिँ के गर्छ भन्ने कुरामा चाहिँ पर्याप्त अध्ययन अनुसन्धान हुनुपर्छ। म त अझै के भन्छु भन्दा अध्ययन अनुसन्धान भन्नुभन्दा पहिला चाहिँ हाम्रो चाहिँ पोलिसी डकुमेन्ट रेडी हुनुपर्छ। अनि त्यो पछि जिएमको यदि हामी अनुसन्धान गर्दैछौँ भने हामीसँग संरचना रेडी हुनुपर्छ। संरचना कस्तो हुनुपर्छ त भन्दा एउटा अनुगमन मूल्याङ्कन गर्नेदेखि लिएर प्राविधिक जनशक्तिको संरचना तयार हुनुपर्छ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि अघि मैले एउटा उदाहरण दिएँ नि, जिन त फुत्केर अर्को ठाउँमा पनि जान सक्छ। सो विभिन्न ठाउँ अनुसार हामीलाई चाहिने स्ट्रक्चर्सहरू पनि हामीले रेडी गर्नुपर्छ। अनि मात्र हामीले त्यहाँनिर अनुसन्धान सुरु गरिसकेपछि ल अब हामी तयार छौँ, अब हामी अर्ग्यानिक गर्ने साथीहरू पनि सँगसँगै बसौँ, पर्माकल्चर गर्ने साथीहरू सँगसँगै बसौँ, हामीसँग यो छ हाम्रो अनुसन्धानको नतिजाहरू, अनुगमन गर्ने साथीहरू एकातिर बस्नुहुन्छ, अनि बल्ल हामी चाहिँ अगाडि बढ्न सक्छौँ। अहिलेको अवस्थामा कसैले जिएमओ खराब छ भन्दा यो खराब छैन किनभने यसले खराब गरेका छैन भन्दैमा कसैले पनि पत्याउनेवाला छैन कि, किनभने हामीसँग देखाउनको लागि कागजमा केही पनि छैन। जस्तो भारतमा अहिले भर्खरै एउटा चाहिँ तोरीको चाहिँ जिएम रिलिज भएको छ होइन। उहाँहरूसँग सबै थोक छ देखाउनको लागि, हामीले यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ, यो गऱ्यौँ हुन्छ। विभिन्न समितिको रिपोर्टहरू छ, किसानहरूसँग उनीहरूले काम गर्नु भएको छ, किसानहरूले अनुसन्धान भएको खेतमा आएर हेर्नु भएको छ, सबै कुरा भएको छ र निकै लामो समयपछि चाहिँ त्यो चाहिँ रिलिजमा गएको छ होइन। सो त्यही भएर यो चाहिँ रेगुलेट हुनुपर्छ र कहीँ न कहीँ हाम्रो चाहिँ सरकारको पोलिसीले यसलाई समातेर राखेर यसलाई पहिला हामीले प्रुभ गर्नुपर्छ, अनि बल्ल चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ।
अब यसमा अलिकति यो तालिम बहस कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि थोरै अनुसन्धानको क्रममा मैले यसका एथिकल कारणहरू जस्तो अब एनिमलबाट प्लान्टमा ल्याएको जिन अब एज अ नन भेजिटेरियन मान्छेले खाने कि नखाने यो लगायतको कुराहरू पनि अलि डिबेटको कुराहरू देखेँ। र यसमा यो जुन पिनाको प्रयोगहरू भन्नुभयो, यो एनिमल फिडहरू, यो पशु दानाहरूको कुराहरूमा यसका अवशेषहरू, यो जिएमओको अवशेषहरू हामीले खाने मासु, दुध लगायत कुराहरूमा आउँछन् कि आउँदैनन्? र अर्को मैले यही सँगसँगै जोड्न खोजेको प्रश्न चाहिँ अलिकति साना किसानहरू हामी कहाँ धेरै छ, यदि विश्वमै हेर्ने हो भने पनि लगभग 60-70% साना किसानहरू छ जसको चाहिँ 2 हेक्टरभन्दा कम जग्गा छ र साना किसानहरू चाहिँ महत्त्वपूर्ण छन्। र यो कुरामा चाहिँ कसरी जिएमओ राख्न सकिन्छ, यो एथिकल कुरा र यो साना किसानको कुराहरूलाई थोरै जोडिदिनुहोस् न।
एथिकल कन्सर्न चाहिँ यसमा चाहिँ हामीले अलिकति तालिम या के भन्छ ओरिएन्टेसनहरू गऱ्यौँ भने सम्भवतः यो पाटोमा चाहिँ हामीले स्पष्ट बुझाउन सक्छौँ जस्तो लाग्छ होइन। जस्तो चाहिँ हामीले कुनै पनि जनावरबाट लिएको जिन सम्पूर्ण अङ्गमा जाँदैन, त्यो कि यदि झार मार्ने हो भने त्यो गुणलाई मात्रै हुन्छ, त्यो बिउमा जाँदैन होइन। यदि हामीले परागसेचन नियन्त्रण गर्न लाग्यो भने त्यो भाले भागमा रहला या पोथी भागमा मात्रै रहला, त्यो बिउमा जाँदैन होइन। त्यो कुन किसिमको जिन हामी प्रयोग गर्दैछौँ र के कामलाई प्रयोग गर्दैछौँ भन्ने कुरामा चाहिँ यदि हामीले स्पष्ट रूपमा चाहिँ बुझाउन सक्यौँ भने यो किसिमको चाहिँ कन्ट्रोभर्सी चाहिँ रहँदैन जस्तो मलाई लाग्छ। कम हुन्छ भन्छु, रहन त पक्कै पनि रहला, अब्जेक्सन त पक्कै आउला होइन। जस्तो चाहिँ धानमा चाहिँ मकैको जिन हाल्दा या फुलको जिन हाल्दा या कुनै चाहिँ माटोमा बस्ने जीवाणुको जिन हाल्दा या कुनै अर्को चाहिँ भनौँ न सुँगुरकै जिन ल्याएर चाहिँ क्रपमा राखेर काम गर्यो उदाहरणको लागि भने त्यसमा त अब्जेक्सन रहला, तर त्यो कुन कारणको लागि प्रयोग गरिएको छ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। किनभने सबै कामहरू चाहिँ उत्पादन बढाउनलाई गर्ने हो, तर त्यो हामीले ल्याएर हालेको जिनले चाहिँ सिधा रूपमा चाहिँ बिउमा गएर बसेर चाहिँ त्यो जाने चाहिँ हुँदैन होइन। सो त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ संसारमा जति चाहिँ सिफारिस भएका यो ट्रान्सजेनिक क्रपहरू छ, जिएम क्रपहरू छ, मैले पढ्दै जाँदाखेरि चाहिँ यस्ता किसिमका चाहिँ इथिकल कन्सर्नहरू एकदमै धेरै रेज भएका छन्। अनि यस्ता यस्ता इथिकल कन्सर्नहरूमा चाहिँ सत्यता खोज्दै जाँदाखेरि चाहिँ अलि धेरै नपाइएको हो कि भन्ने मेरो अध्ययनले भन्छ होइन। त्यही भएर यो पाटोमा चाहिँ ट्रान्सजेनिक पद्धति चाहिँ निकै नै कन्ट्रोभर्सियल भए भएर अहिले संसार चाहिँ नयाँ पद्धतिमा हिँडेको छ होइन। म चाहिँ अलिकति साना किसानभन्दा आउनुभन्दा अगाडि चाहिँ यो थोरै यो प्रविधिमा छोएर जान्छु होइन। अहिले चाहिँ जिनोम एडिटिङ भन्ने पद्धति आएको छ, मैले सुरुमा पनि भनेको थिएँ। एडिट भनेको हाम्रो त्यही डिएनए या जिनलाई काट्ने या जोड्ने, थप्ने, घटाउने होइन, त्यो गर्ने पद्धति आएको छ। अहिले सायद 2020को चाहिँ केमिस्ट्रीको नोबल शान्ति पुरस्कार पनि यही पद्धतिलाई जेनिफर डोडनाको ल्याबलाई चाहिँ दिएको थियो होइन, च्यापेन्टियर र डोडनालाई। यो चाहिँ एडिटिङको पद्धति आएको छ होइन। हजुर, क्रिस्पर क्यास 9 भनेको त भेरिएन्ट हो, त्यो क्यासको चाहिँ डिफ्रेन्ट प्रकारहरू हुनसक्छ होइन।
क्रिस्पर क्यास 9 भन्नु खोज्नु
क्रिस्पर भन्ने पद्धति, त्यो क्यास भन्ने त प्रोटिन हो, त्यसमा जे जे पनि हुन सक्ने भयो होइन। अब त्यसमा चाहिँ के हुन्छ त भन्दा हामीसँग जुन जिन छ त्यहीँभित्र काटछाट गर्ने मात्रै हो, त्यसले पनि ट्रान्सजिन भन्नलाई त हामी ट्रान्सजेनिकै भन्छौँ होइन। अहिले चाहिँ यो प्रविधि मैले जोड्न किन खोजेको भन्दा भोलि गएर चाहिँ किसानहरूमा कन्फ्युजन रहन सक्छ, किनभने जिएम क्रपमा यति धेरै चाहिँ एक्टिभिस्टहरूले चाहिँ सही कुरा चाहिँ केही गलत इन्फर्मेसन पनि सप्लाई भएको छ भनेर भन्छु होइन। अब जिनोम एडिटेड टेक्नोलोजी पनि आइसकेको छ र भारत सरकारले के गरेको छ गत साल भन्दा जिनोम एडिटिङको तिनवटा क्याटेगोरी हुन्छ, SDN 1, SDN 2 र SDN 3 भनेर भन्छौँ। Site directed nucleases 1, site directed nuclease 2, र यो अलिकति टेक्निकल हुन्छ, जसमा चाहिँ SDN 1 र 2 क्याटेगोरीलाई डिरेगुलेट गरिरहेको छ उनीहरूले। भनेको त्यो पद्धतिबाट विकास गरिएको बालीहरूलाई चाहिँ अब गएर चाहिँ फेरि जेनेटिक इन्जिनियरिङ एप्राइजल कमिटी या विभिन्न कमिटी मार्फत जुन भारतमा चाहिँ उनीहरूको संरचना छ त्योबाट चाहिँ पास गरेर अनि त्यसपछि बल्ल रिलिजको प्रक्रियामा चाहिँ लैजान नपर्ने, डाइरेक्ट यो चाहिँ रिलिजको प्रक्रियामा लैदियो हुन्थ्यो भन्ने चाहिँ पद्धति पनि विकास भएको छ। यदि हामी जिएमओको कुरा गर्दैछौँ भने अहिले हामीले हाम्रो किसान दाजुभाइहरूलाई भारतमा विकास भइरहेको जिएम पद्धतिबाट पनि के अरे यो जिनोम एडिटिङ पद्धति पनि भन्नुपर्छ। किनभने भर्खर मेरो ल्याबमा चाहिँ एउटा पिएचडीको शोध कार्य सम्पन्न भएको छ होइन, गहुँमा हुने केही एलर्जीहरू, सो सिलियाक डिजिज भनेर हुन्छ, त्यो जुन चाहिँ एमाइलेज ट्रिप्सिन इन्हिबिटर भन्ने केही तत्त्वहरू हुन्छ होइन, त्यसलाई चाहिँ नकडाउन गरेको छ होइन। भन्दाखेरि त्यसले के भयो भन्दाखेरि चाहिँ त्यो रोग भएका मान्छेहरूले पनि खान सक्ने भयो। अनि त्यस्तै अर्को पद्धति छ आरएनएआई भन्छौँ हामी होइन, कुनै पनि चाहिँ जो प्राविधिक भाषामा त्यही जिनले चाहिँ एमआरएनए बनाउँछ होइन, क्रिस्परमा चाहिँ हामीले त्यो जिनै काटेर फालिदिन्छौँ। अर्को पद्धतिमा चाहिँ त्यो जिनले चाहिँ एउटा किसिमको चाहिँ आरएनए बनाउँछ होइन, त्यो पद्धतिले चाहिँ के गर्छ त भन्दा त्यो बनेको आरएनएलाई डिस्ट्रोय गरिदिन्छ। सो यो विभिन्न किसिमका प्रविधिहरू आइरहेछन्। हामी अहिले यति धेरै जिएममा फोकस छौँ होइन। अनि सँगसँगै तेस्रो, यो चाहिँ म एकदम ओपन डिबेटको लागि राख्छु होइन, एकदमै धेरै मैले अनुसन्धान कार्यक्रमहरूमा पनि हाम्रो नार्को कार्यक्रमहरूमा पनि देखाएको छु, म्युटेसन त्यो एक्सरे दिएर होस् या कुनै केमिकल मार्फत होस्, विभिन्न रूपमा अघि मैले भनेका हामीले जुन जिएमका कुरा गऱ्यौँ, जिनोम एडिटिङका कुरा गऱ्यौँ, हामीले चाहेको ठाउँमा गएर हामीले परिवर्तन गर्ने होइन, त्यो पद्धति मार्फत त्यो यति धेरै विवादित भयो। अब यो म्युटेसन भन्ने चाहिँ प्रक्रियाबाट चाहिँ त्यो एक्सरे जुन हाल्दाखेरि चाहिँ हामी धेरै हाम्रो त्यो बोलीचालीको भाषामा पनि छ त, पटक पटक एक्सरे गराउनु हुँदैन भन्ने चलन छ नि त। सो त्यो बिउलाई पनि एक्सरे दिएर चाहिँ निकै नै अब भेराइटल डेभलपमेन्ट प्रोग्रामहरूमा चाहिँ हामीले देखेका छौँ। यति धेरै विरोध हुन्छ जिएम पद्धतिको, एन्टी जिएमओज भनेर भन्छन्, जिएमओको सपोर्ट गर्नलाई त अनेक थरी नाम पनि दिन्छन्, तर ती मान्छेहरू यो म्युटेसनको बारेमा कोही पनि बोलेको देखिँदैन, नेपालमा मात्रै होइन दुनियाँमा कोही पनि बोलेको देखिँदैन। सो त्यो यो बारेमा पनि पर्याप्त छलफल भएको देखिँदैन होइन। यो चाहिँ पद्धतिको पाटोमा भयो। अब साना किसानको बारेमा जुन हजुरले कुरा उठाउनु भएको थियो, यो जिएम पद्धति चाहिँ साना किसानलाई ठिक हुन्छ कि हुँदैन भन्ने कुरा, यो चाहिँ एकदमै ट्रिकी छ, यो अप्ठ्यारो छ भन्नको लागि। अब यदि हामी एज अ यसमा काम गर्ने मान्छेहरूको भएर भन्ने हो भने चाहिँ हामीले चाहिँ दुई चारवटा कुराहरू चाहिँ ध्यान दिनुपर्छ। जस्तो पहिलो कुरा मैले बिउको कुरा गरेँ होइन, त्यो एक त निर्वाहमुखी कृषि छ, अनि अर्को चाहिँ बिउ खरिद गर्नु पर्यो, त्यो पनि विक्रेताले तोकेको मूल्यमा। त्यही बिउ अर्को सिजन लगाउँ भने जस्तो त्यसले चाहिँ आफ्नो उत्पादन उत्पादकत्व दिन्छ दिँदैन थाहा छैन, त्यही भएर राम्रो उत्पादन लिन पर्यो भने उहीसँग बिउ किन्न पर्यो। दोस्रो कुरा बिउ मात्रै किनेर भएन, किनभने यी त उन्नत जातहरू हुन् र यसमा प्रयोग हुने मल खाददेखि लिएर यसलाई चाहिने सम्पूर्ण कुराहरू पनि पुर्याउनु पर्यो, त्यसमा पनि खर्च धेरै छ। हामी एक त निर्वाहमुखी कृषि गर्दैछौँ, हामीसँग भएको सीमित क्षेत्रफलमा त्यसले कति उत्पादन देला र हामीले लगाउने जुन जमिन छ त्यो पनि अब्बल किसिमको नहुन पनि सक्छ होइन। सो त्यही भएर चाहिँ यसलाई चाहिँ साना किसानहरूमा प्रयोग गर्न चाहिँ सम्भवतः हामीले धेरै नै सोच्नुपर्छ जस्तो लाग्छ। र अर्को दोस्रो कुरा चाहिँ कमसेकम यी लगाउने किसानहरूले चाहिँ ल ठिक छ यो प्रविधि ठिक छ भनेर पत्याउने उहाँहरूमाथि एउटा विश्वास पनि हामीले चाहिँ जगाउन सक्नुपर्छ के। र अर्को चाहिँ बाली प्रजननको विद्यार्थी भनेर म सधैँ एउटा कुरा के हेर्छु भन्दा यो निर्वाहमुखी कृषि गर्ने हाम्रो कृषकहरू जो हुनुहुन्छ नि उहाँहरूले हाम्रो धेरै जातहरू बचाइदिनु भएको छ, विभिन्न बालीका जातहरू उहाँहरूले बचाइदिनु भएको छ, जोगाइदिनु भएको छ, जसमा हामी अनुसन्धान गरेर विभिन्न कुराहरू गर्छौँ। र भोलि हामी यही किसिमका पद्धतिहरू चाहिँ हामीले प्रमोट गर्ने हो भने त भोलि त उहाँहरूले जोगाइदिइराखेका यी जातहरू नासिएर पो जाने हो कि भन्ने डर पनि अर्कोतिर छ होइन। अनि यी बिउको रूपमा प्रविधि दिएर मात्रै भएन, तालिम पनि दिनु पर्यो होइन। सो त्यही भएर दिने र लिने दुइटैलाई चाहिँ साना किसानको चाहिँ यो जुन निर्वाहमुखी कृषिमा चाहिँ जिएमओ चाहिँ त्यति सजिलो छैन, अप्ठ्यारो नै छ।
हुन्छ, अलिकति अब नेपालको पृष्ठभूमिबाट पनि हेरौँ, हामी कहाँ छौँ यो जिएमओको बहसमा, हामी कहाँ आइपुगेका छौँ। भारतको उदाहरण धेरै दिनुभयो, धेरै SD1को कुराहरू र रेगुलेसनको कुराहरू, हामी कहाँ छौँ? कि हामी चाहिँ विदेशबाट आउने र यहाँ ट्रायल गर्ने र ठिक छ भनेर किसानलाई सिफारिस गर्नेमा छौँ कि, अथवा यसको नियामक गर्ने एसक्युसिसिएल, सरी ठ्याक्कै मैले नाम बिर्सेँ, हरिहर भवनमा यो हाइब्रिड जातहरूको गर्नेवालाले नै गर्छ कि नार्कले गर्छ? समग्रमा नेपाल चाहिँ कहाँ छ यो जिएमओको बहसमा, कहाँ देख्नु भएको छ र अबको 4-5 वर्षमा के महत्त्वपूर्ण कामहरू गर्नुपर्छ यो प्रविधिमा, थोरै अनुभवहरू सेयर गरिदिनुहोस् न।
जिएम पद्धति या जिनोम एडिटिङमा चाहिँ हामी निकै नै पछि छौँ। संसार धेरै अगाडि गइसकेको छ र म चाहिँ के भन्छु भन्दा सामान्य बोलीचालीको भाषामा हाम्रो बस छुटिसकेको छ यो पद्धतिमा। हामी धेरै नै ढिलो गरिसक्यौँ, किनभने यो पद्धतिले चाहिँ हामीले कुनै पनि जात विकास गर्ने मात्रै नभएर हामीसँग भएका कैयौँ जिनहरूको हामी अध्ययन गर्न सक्छौँ। नेपाली धानका जिनहरू प्रयोग गरेर जुन चाहिँ जुम्ली मार्सीमा भएको चिसो सहन सक्ने जिनहरूदेखि लिएर व्यावसायिक रूपमा चाहिँ विभिन्न देशहरूले चाहिँ विभिन्न प्रडक्टहरू बनाएको त हाम्रो डाक्टर बालकृष्ण जोशीले नियमित बोल्नुहुन्छ, लेख्नु पनि हुन्छ, उहाँहरूको लेखबाट पनि हामीले देख्न सक्छौँ होइन। अब नेपालको चाहिँ कन्टेक्स्टमा हामी जिएममा कहाँनिर छौँ भनेर हेर्दाखेरि हामी चाहिँ कार्टागेना प्रोटोकल भनेर भन्छ होइन, सायद 2002बाट हामीले त्यो साइन गऱ्यौँ र त्यो प्रोटोकलले चाहिँ के भन्छ त भन्दा अब हाम्रो नेपाल सरकार चाहिँ हाम्रो चाहिँ राष्ट्रिय कानुन बनाउँछौँ, त्यसलाई चाहिने चाहिँ हाम्रो चाहिँ संरचनाहरू तयार गर्छौँ भनेर हामीले सही गरे हो लगभग सेप्टेम्बर 2002मा। र हाम्रो चाहिँ राष्ट्रिय कानुनहरू हेर्ने हो भने नेसनल सिड एक्ट 2045 को पहिलो संशोधन 2064 ले चाहिँ अलिकति पोटेन्सियली हजार्डस भन्ने सेन्समा यो चाहिँ खराब हुन सक्छ है भन्ने तरिकाले डिफाइन गरेको देख्न सकिन्छ होइन। त्यस्तै त्यहाँबाट हाम्रो राष्ट्रिय नेसनल एग्रो डाइभर्सिटी पोलिसी 2063 हो जस्तो लाग्छ मलाई। त्यसले चाहिँ के भनेको छ भन्दा यदि हामी यस्ता किसिमका अनुसन्धानहरू गर्दैछौँ भने हामीले चाहिँ सम्बन्धित निकायसँग चाहिँ अनुमति लिएर मात्रै गर्ने भनेर भनेको छ होइन। अनि त्यस्तै त्यहाँबाट चाहिँ अर्को चाहिँ हाम्रो नेसनल बायोडाइभर्सिटी फ्रेमवर्क भन्ने छ होइन, त्यसले पनि अलिकति रेगुलेसनका कुराहरू गर्छ जिएममा। सायद यो बाहेक हामीसँग कुनै अरूको चाहिँ ऊ छैन जस्तो लाग्छ। अनि जस्तो तपाईँले भन्नुभयो एसक्युसिसीमा चाहिँ अहिले हाम्रो नेपाल सरकारले चाहिँ जिएमओ टेस्टिङ ल्याब चाहिँ स्थापना गरेको छ होइन। नियमित दरबन्दी त नेपाल सरकारसँग छैन बायोटेक्नोलोजीमा होइन, नार्कले लिन्छ क्यारे। त्यहाँ चाहिँ जिएमओ टेस्टिङ ल्याब छ। जहाँसम्म मेरो जानकारी छ जिएमसँग रिलेटेड एकजना फोकल पर्सन हुनुहुन्छ कृषि मन्त्रालयमा र एउटा सानो कमिटी पनि छ, विभिन्न तालुकदार मन्त्रालयहरूको चाहिँ एउटा कमिटी छ, जस्तो चाहिँ कृषि मन्त्रालय भयो, वातावरण मन्त्रालय भयो, वन मन्त्रालय भयो, एउटा कमिटी छ। अब त्यो कमिटीले चाहिँ को को हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई अहिले ठ्याक्कै सम्झना रहेन होइन, के काम गरिरहेछ, किनभने अहिले हामीलाई त्यो कमिटीको आवश्यकतै महसुस भएको छैन हामी, किनभने योसँग सम्बन्धित अध्ययन अनुसन्धान गर्ने हाम्रो नार्क र विश्वविद्यालयहरू हो होइन। नार्क त यसै पनि नयाँ संविधान बनेपछि रिक्रुटमेन्ट हुन सकेको छैन र हाम्रो विश्वविद्यालयहरूमा चाहिँ एग्रिकल्चर बायोटेक्नोलोजी पढाइ हुने चाहिँ कृषि र वन विज्ञान विश्वविद्यालय हो। उहाँहरू चाहिँ मार्कर बेस्ड अध्ययन अध्यापनमै हुनुहुन्छ जस्तो लाग्छ होइन, किनभने अलिकति यो ऐन नियमको अप्ठ्यारोले पनि होला र अर्को चाहिँ जनशक्तिको पनि हामी नेपालमा निकै नै कमी छ होइन। एग्रिकल्चरमा चाहिँ हाम्रो प्राविधिकहरूको माइग्रेसन निकै नै डरलाग्दो किसिमको छ, त्यो छ। अनि अर्को चाहिँ बायोटेक्नोलोजी, हार्डकोर बायोटेक्नोलोजीमा काम हुने भनेको काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयको केन्द्रीय विभागमा हुन्छ। उहाँहरू चाहिँ कृषिभन्दा पनि यो मेडिसिनल एरोमेटिक प्लान्ट्सहरूमा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ होइन। हामी भन्दाखेरि एकदम इन्फेन्सी भनेर भन्छौँ नि, एकदमै हामी पुरानो अवस्थामा, मैले भारतसँग दाँचेर हेर्दाखेरि भारतको 1990मा सायद उहाँहरू यो स्थितिमा हुनुहुन्थ्यो होला, 85-90मा, जुन अवस्थामा चाहिँ अहिले हामी छौँ। हामी यस्तो अवस्थामा छौँ कि हाम्रो चारैतिरबाट चाहिँ अब जिएमहरू आउन थालेको छ।
तर हामी चाहिँ के भनेको छौँ भन्दा नो जिएमओ भनेर कान थुनेर बसेका छौँ। हाम्रो अवस्था चाहिँ त्यस्तो छ अहिले।
त्यो अध्ययन अनुसन्धानको कुराहरू त अब हाम्रो अलि सीमित नै छ। प्रविधिको कुराहरूमा हामी धेरै कुरामा पछि नै छौँ। त्यो कुराहरू त अरूमा पनि देखिन्छ। तपाईँ एज अ अनुसन्धानकर्ता चाहिँ के सुझाव दिन चाहनुहुन्छ अथवा कसरी सुरुवात गर्न सकिन्छ? जुन जङ्गली रैथाने धानहरू छन् हाम्रोमा 2000 3000 प्रजाति भन्नुभयो, त्यसमा कसरी अध्ययन स्टार्ट गर्न सकिन्छ? यो प्रविधिमा कहाँबाट चाहिँ हामी स्टार्ट गर्न सक्छौँ? हाम्रो परिवेशमा के गर्दा ठिक होला? त्यस्तो केही सुझावहरू अथवा तपाईँको अनुभवहरू त्यस्तो केही सुनाउनुहोस् न।
अब यदि हामी जिएम फोकस हुने हो भने हाम्रा चाहिँ क्रियाकलापहरू फरक हुन्छन् होइन, तर एज अ होल बायोटेक्नोलोजीको आँखाबाट हेर्ने हो भने चाहिँ हाम्रो कार्यदिशाहरू चाहिँ अलिकति फरक हुन्छ होइन। म चाहिँ पहिला सुरु जिएमको आँखाबाट हेर्छु होइन। भारत आफैले पनि अनुसन्धान यो जिएम क्रपमा चाहिँ काम सुरु गर्दाखेरि एउटा सानो बायोटेक्नोलोजीको एउटा विभाग बनाएर काम गरेको, जुन चाहिँ पछि एउटा कृषि मन्त्रालयको महत्त्वपूर्ण अङ्ग डिबिटी भन्छ यिनीहरू, डिपार्टमेन्ट अफ बायोटेक्नोलोजी भयो, जसमा चाहिँ अथाह रकमहरूको चाहिँ भारत सरकारले दिन्छ र व्यापक अध्ययन अनुसन्धानको कार्यक्रमहरू पनि हुन्छ, शिक्षणदेखि लिएर उसले त्यसमा लगानी गर्छ होइन। सो पहिला सुरु चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि हामी तयार हुनु पर्यो पहिला मानसिक रूपमा, हामी चाहिँ अब यो प्रविधिमा जाने हो भनेर। अब यसको नेतृत्व कसले लिने हो? नार्कले लिने हो, कृषि मन्त्रालयले लिने हो, हाम्रो तालुकदार मन्त्रालय त कृषि मन्त्रालय हो होइन। त्यहाँ मार्फत हामी अगाडि बढ्नु पर्यो र हामी कमसेकम पोलिसीमा चाहिँ हामी क्लियर हुनु पर्यो। हामीले यस्ता किसिमका उत्पादन गर्न खोजेको हो, हामीले यस्ता किसिमका चाहिँ ट्रान्सजेनिकहरू आउन दिने हो, यस्ता किसिमलाई हामीले रोक्ने हो र यस्ता किसिमलाई चाहिँ यो चाहिँ यदि हाम्रो चाहिँ यो कपास हो या जुट हो या होइन जुन हामी खानाभन्दा अरू अन्य प्रयोग गर्छौँ त्यो चाहिँ हामीले बजारमा सिफारिस गर्ने हो र सिफारिस गर्दाखेरि चाहिँ बकाइदासँग ट्याग लगाउने हो। जस्तो भेज र नन भेजमा हामीले मजासँग ट्याग देख्न सक्छौँ नि खानेकुरामा, त्यसरी ट्याग लगाएर बजारमा पठाउने के गर्ने हो भन्ने कुरामा चाहिँ कमसे कम हामी चाहिँ क्लियर हुनु पर्यो र त्यसलाई चाहिँ एउटा टेबल गर्नु पर्यो ड्राफ्ट। यदि आवश्यक छ भने त्यो संसदबाट पनि पास गराउनु पर्यो होइन। सो त्यसमा चाहिँ कमसे कम चाहिँ हामी बायोटेक्नोलोजीमा काम गर्ने र सम्बन्धित विषयहरूमा, कृषिकै हुनुपर्छ भन्ने पनि छैन, कृषिमा बायोटेक्नोलोजी मात्रै हुनुपर्छ भन्ने पनि छैन, विभिन्न व्यक्तिहरूको संलग्नतामा चाहिँ कमसेकम पोलिसी हुनु पर्यो होइन। अनि अर्को चाहिँ डायलग, गफ गर्न थाल्नु पर्यो, कमसेकम पोलिसी डायलगहरू हुन थाल्नु पर्यो, के हुन्छ कसो हुन्छ। बायोटेक्नोलोजीमा मात्रै नेपालीहरूलाई संसारभरि हेर्ने हो भने विभिन्न विश्वमा चाहिँ सर्वोत्कृष्ट विद्यार्थीहरू मैले बायोटेक्नोलोजीमा देखेको पनि छु होइन, निकै नाम चलेको विश्वविद्यालयहरूकोमा चाहिँ महत्त्वपूर्ण ओहदामा हुनुहुन्छ। यो कमसेकम डायलग सिरिजहरू चाहिँ हामीले सुरु गर्नु पर्यो होइन। अनि सँगसँगै वातावरण, पर्यावरण सँगसँगै आउँछ। हामीले हाम्रो पर्माकल्चरलाई ध्वस्त बनाउनु भएन, बिगार्नु भएन, हाम्रो अर्ग्यानिक फार्मिङलाई हामीले खराब गर्नु भएन। सो त्यतातिर पनि हामी अलिकति फोकस हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। अनि त्यसपछि अनुसन्धान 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 भन्छु कि म सधैँ, अनुसन्धान गर्ने हो, अनुसन्धानलाई चाहिँ टप प्रायोरिटीमा राख्नु पर्यो, त्यसमा बजेट पनि राख्नु पर्यो होइन। अनि त्यसलाई चाहिँ एउटा छुट्टै विङको रूपमा चाहिँ नेपाल सरकारले लैजान सक्छ। हामीसँग बाली प्रजननको चाहिँ दरबन्दी पनि छैन नेपाल सरकारले, बाली विकास अधिकृतमा जानुहुन्छ इच्छुक साथीहरू। बायोटेक्नोलोजी आफैमा चाहिँ नार्कमा दरबन्दी छ क्या, म अलिकति स्योर भइनँ बाली प्रजनन पढेका विद्यार्थीहरू बायोटेक्नोलोजी नार्कमा निवेदन दिन पाउनुहुन्छ कि पाउनुहुन्न मलाई थाहा छैन, किनभने सबैभन्दा नजिक भनेको चाहिँ हाम्रो कृषिमा यदि एग्रिकल्चर बायोटेक्नोलोजी छोड्ने भने बाली प्रजननका विद्यार्थीहरू हो होइन। सो अनुसन्धानको लागि एक त ह्युमन रिसोर्स डेभलपमेन्टमा हामीले चाहिँ त्यो पोलिसीले चाहिँ कभर गर्न सक्ने भयो र अर्को चाहिँ संरचना बनाउनु पर्यो। जस्तो म फेरि पनि इन्डियाकै इक्जाम्पल लिन्छु, यो जिएम क्रपको चाहिँ यदि फिल्ड टेस्टिङ गर्नु पर्यो भने भारतीय कृषि अनुसन्धान संस्थाले एउटा जग्गा छुट्याएको छ कि जो चाहिँ चारैतिरबाट विभिन्न बोट बिटियानले एकदम आइसोलेटेड जस्तो जग्गा छ, त्यहाँ मात्र यसको चाहिँ अनुसन्धान हुन्छ। त्योभन्दा अगाडि आउने खेतमा पुग्नभन्दा अगाडि चाहिँ जब जब त्यो बिरुवा बन्छ ट्रान्सजेनिक, त्यतिखेर त्यसलाई चाहिँ लगाउने टिस्यु कल्चरका रुमहरू, अनि त्यसपछि अलि ठुलो भएर ग्रो गर्ने चाहिँ हाम्रो ग्लास हाउसहरू होइन, त्यो छुट्टै छ जसमा चाहिँ हामीले ट्रान्सजेनिकको मात्रै रिसर्च गर्छौँ। त्यहाँ त्यो किसिमको संरचनाहरू तयार गर्नु पर्यो, नार्कले तयार गर्ने हो या विश्वविद्यालयले तयार गर्ने हो, जोसँग ह्युमन रिसोर्स छ, जसले सक्छु जस्तो लाग्छ होइन, त्यो गर्नु पर्यो। र सँगसँगै हामीले अनुसन्धान गरेर मात्रै हुँदैन, बदमासी जहाँ पनि हुनसक्छ, कमजोरी जहाँ पनि हुनसक्छ। सो सँगसँगै हामीले मोनिटरिङ र इभ्यालुएसन गर्ने हाम्रो चाहिँ एटलिस्ट हाम्रो गभर्मेन्टले चिन्ने संस्थाहरू हुनु पऱ्यो कि, जो एउटा चाहिँ पोलिसी लेभलमा सजेसन दिने संस्थाहरू होला, के मोनिटरिङ गर्ने संस्थाहरू होला र केही इम्प्लिमेन्टेसन गर्ने संस्थाहरू होला। यो तिन तहमा चाहिँ यसको चाहिँ संस्थाहरू हामीले तयार गर्नुपर्छ र त्यही किसिमका मानिसहरू चाहिँ त्यसमा राखेर यो विकास भइसकेको सँगसँगै प्रविधिसँग जान पर्यो। अनि अर्को चाहिँ हामीले डेटाबेस तयार गर्नु पर्यो। हामीले गरेका कामहरू नियमित रूपमा चाहिँ एउटा डेटाबेसमा आएर जतिखेर हामीलाई जसलाई आवश्यक छ त्यसलाई सर्च गर्नेतिर चाहिँ हामी लागियो भने अलिकति केही न केही चाहिँ यो गरे चाहिँ अलिकति सुरुवात हुन्छ जस्तो लाग्छ। गर्न त हामीले धेरै नै बाँकी छ यसमा।
जस्तो अब यो जिएमओकै कुराहरू नीति नियम यदि हामीले विश्वभरिमै हेर्दाखेरि अलिक गाह्रो स्ट्रिक्ट भएको चाहिँ युरोपियन युनियनमा पाएँ मैले। म पनि अध्ययनको सिलसिलामा केही वर्ष युरोपमा थिएँ र त्यहाँ चाहिँ अलिकति जिएमओको अनुसन्धानमा पनि रोक लगाएको कुराहरू र अहिले हालसालै होला यो युरोपियन युनियनको दुईटा मुलुकले यो मकैको एउटा मेज MON 810 भन्ने उनीहरूले कल्टिभेसन गर्न दिइरहेको छ। र तपाईँले लेबलिङको कुरा गरिरहँदाखेरि मलाई पनि त्यो आएको त्यहाँको सुपर मार्केटमा चाहिँ लेबलिङ देखिन्थ्यो कि जिएमओ हो कि होइन भन्ने कुराहरू, त्यो महत्त्वपूर्ण थियो। यसलाई कसरी हेर्नुहुन्छ? कुनै राष्ट्रमा अलिकति लचिलो नियम भएको, कुनै भारतमा अलि लचिलो भएर त्यस्तो भएको हो कि अब युरोपियन युनियनमा अलिकति गाह्रो भएर हो कि अमेरिकामा अलि अझै झन् लचिलो छ भन्ने कुराहरू सुनिन्छ। यो नीति नियमहरू चाहिँ देशअनुसार फरक फरक बनाइएको हुन्छ कि यसले कसरी असर गर्छ अनुसन्धानको क्रियाहरूलाई, नेपालले के पाठ सिक्न सक्छ नीति नियम बनाउने क्रममा, थोरै केही प्रकाश पारिदिनुहोस् न।
भारतमा लचिलो चाहिँ छैन होइन, एकदमै धेरै विरोध भइरहेछ यो पछिल्लो तोरीमा पनि। उहाँहरूले रिलिज गर्नुभएको दोस्रो जात मात्रै हो होइन। मैले चाहिँ कसरी सोध्छु भन्दा हाम्रो आवश्यकता के हो त्यही अनुसार चाहिँ हामीले हाम्रो प्राथमिकता निर्धारण गर्ने हो होइन। अमेरिकालाई चाहिँ मकैबाट, ट्रान्सजेनिक मकैबाट उसले चाहिँ जैविक तेल उत्पादन गर्छ होइन, 40% जैविक तेल चाहिँ उसले मकैबाट उत्पादन गर्छ। अनि कपासको चाहिँ निकै ठुलो बजार छ बङ्गलादेश र इन्डियामा, उनीहरूले चाहिँ कपासको पनि त्यही किसिमकोले चाहिँ उनीहरूले प्रयोग गर्छन् होइन। अनि लाइभ स्टक फिडमा चाहिँ सोयाबिन जान्छ ठुला ठुला कन्ट्रिजहरूमा, उहाँहरूले चाहिँ सोयाबिनलाई रेगुलेट गरेको देखिन्छ। युरोपको बारेमा मेरो अध्ययन अलिकति पुगेको छैन, मलाई त्यतातिर चाहिँ अलिकति जानकारी छैन होइन। तर हामी अहिले यस्तो अवस्थामा आइपुग्यौँ कि हामीले चाहिँ मेजोरिटी हामीले इम्पोर्ट गर्ने र हामीसँग फर्मल भन्दा नि इन्फर्मल रिलेसन भएको मुलुकहरू चाहिँ अब डिरेगुलेट गर्दै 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 किसिमको जान थाले क्या। अब बङ्गलादेश चाहिँ दक्षिण एसियामा हेर्नु भने सबभन्दा धेरै सजिलोसँग चाहिँ यो जिएम क्रपहरू लगाएको बङ्गलादेशमा देख्न पाइन्छ। हामीसँग बङ्गलादेशसँग नि राम्रो व्यापार छ। भारतले तोरी त्यही अनुसार रिलिज गर्दैछ। अघि मैले जुन भने जिनोम एडिटेड क्रपहरू चाहिँ अबको 5 वर्षमा बजारमा मजाले भेराइटीहरू पाइन्छ जस्तो लाग्छ होइन। अब हामीले नेपालमा त्यही अनुसार चाहिँ अब सम्भवतः बाहिरबाट आउने चिजहरू कमसेकम जिएम हो कि होइन भनेर केही समय अगाडि त हामीसँग टेस्ट गर्ने पनि थिएन नि त। किसानले त बिउ हेरेर त चिन्न सक्दैन, कुनै पनि प्राविधिकले बिउ मात्रै हेरेर त चिन्न सक्दैन नि त। अहिले कमसेकम एसक्युसिसीले एउटा ल्याब बनाइदिएको छ होइन। सो त्यही भएर हाम्रो प्राथमिकता चाहिँ अघि मैले जुन पोलिसी लेभलको कुरा गरेँ नि, हामी आफैले निर्धारण गर्ने हो, हामी चाहिँ हामीलाई के चाहिँ आवश्यक छ के छैन। र अलिकति हामीलाई ट्रेन्डले पनि अलिकति पछ्याउँछ कि जस्तो लाग्छ, किनभने हाम्रो डिपेन्डेन्सी अलि धेरै छ त। यदि हामी चाहिँ अलिकति सेल्फ सफिसियन्ट हुने हो भने हाम्रो उत्पादनमा हामीलाई बाहिरी कुराले त्यति धेरै चाहिँ असर पनि गर्दैन। हाम्रो चाहिँ एक त अनुसन्धानको चाहिँ मियो पनि एकदमै कमजोर छ र हामी बिउ पनि अत्याधिक रूपमा चाहिँ इम्पोर्ट गर्छौँ। सो यदि यो सन्दर्भलाई हेर्ने हो भने चाहिँ हामीले चाहिँ तुरुन्त केही गर्नु नै पर्छ। भोलि हामी चाहिँ अलिकति अध्ययन अनुसन्धान हाम्रो चाहिँ सुदृढ हुने हो, खाद्यान्न बालीहरूमा चाहिँ हामी परनिर्भर हुन नपर्ने अवस्था आयो भने चाहिँ हामीले आफ्नो आवश्यकता अनुसार चाहिँ यस्ता किसिमको प्रविधि पछ्याउने नपछ्याउने त्यो हामी आफैले निर्णय गर्ने कुरा हो जस्तो मलाई लाग्छ।
खाद्यान्न बाली बाहेक अरू तरकारी लगायत फलफुल अरू बालीहरूमा पनि यो प्रविधिहरू प्रयोग भइरहेछ कि त्यस्तो केही अनुसन्धानहरू भइरहेछ?
अध्ययन अनुसन्धानहरू चाहिँ भइरहेछ होइन। मैले इन्डियामा आँपमा भइरहेको निकै उहरू देखेको छु।
आँपमा चाहिँ सम्भवतः आउँछ होला छिटै पनि। एक चाहिँ के हुन्छ भन्दाखेरि जुन चाहिँ बालीको जीवनचक्र अलिकति छोटो छ अनि त्यस्ता बालीहरूमा चाहिँ, अनि अर्को चाहिँ यो चाहिँ जिन लेभलमा गर्ने काम हो नि त। अनि यसको चाहिँ जति धेरै डेटाबेस, जुन बालीको जति कम्प्लिट डेटाबेसहरू छ नि त्यति धेरै काम गर्न सजिलो हुन्छ कि। अब धानलाई चाहिँ हामीले मोडल क्रप भनेर भन्छौँ बायोटेक्नोलोजीको हिसाबले, किनभने यसका सबै जिनहरू सिक्वेन्स भइसकेको छ, कहाँनिर कुन जिन छ, के छ, के काम गर्छ होइन, ती सबै जानकारीहरू छ। अब अहिले बिस्तारै चाहिँ सिक्वेन्सिङ हुँदै भएर आइसकेका चाहिँ बालीहरूमा चाहिँ अब बिस्तारै सम्भवतः जति धेरै यो जिनोमिक्स रिसर्च चाहिँ जति एडभान्स हुँदै जान्छ त्यति नै यो चाहिँ विकास हुँदै जान्छ जस्तो लाग्छ होइन। अब बिस्तारै गहुँमा आउँदैछ होइन, गहुँ त लगभग धानभन्दा निकै कम्प्लेक्स छ। यसै गरी अरू बालीहरूमा पनि बिस्तारै आउँदै गर्छ। जति
मैले एउटा भुइँकटरको चाहिँ भित्र पिङ्क भएको एउटा मैले कहाँ फोटो देखाएको थिएँ क्या, त्यो
पाइनएप्पलमा हो,
पाइनएप्पलमा एउटा त्यो पनि अनुसन्धान भइरहेको होला सायद।
हो, त्यो रिलिज हो होइन चाहिँ मलाई थाहा छैन होइन, तर रिसर्चमा चाहिँ धेरै कुराहरू हामीले सोचेको भन्दा धेरै कुराहरू रिसर्चमा छ होइन। चाइनाबाट त्यस्तै किसिमका पेपर्सहरू आइरहेछ होइन, उनीहरू लिडिङ रिसर्चर उहाँ चाहिँ युएसमा पनि त्यही किसिमका रिसर्चहरू भइरहेका छन्। एज अ रिसर्च पेपरमा आउने कुराहरू चाहिँ हेर्दा फेरि अझै नै धेरै ओहो यस्तो पनि भइरहेछ है भन्ने जस्तो हुन्छ, तर एउटा प्रोडक्ट बनेर आउन चाहिँ केही समय लाग्छ त्यसको।
हुन्छ, हामीसँग यहाँ कृषिका विद्यार्थीहरू पनि हुनुहुन्छ। अब कोही यदि बायोटेक्नोलोजी अथवा यो जिएमओ फिल्डमा चाहिँ यदि कोही कृषिको विद्यार्थी चाहिँ जम्प इन हुन चाहनुहुन्छ भने कस्ता कस्ता स्किल्सहरू डेभलप गर्नु पर्यो अथवा के तयारी गर्नु पर्यो, कस्तो छ भविष्य यो फिल्डमा, त्यसबाट पनि थोरै प्रकाश पारिदिनु। हाम्रो साथीहरूले सोधिरहनु भएको छ, सर यसमा के हुन्छ फाइदा, जिएमओ पछि के बन्न सकिन्छ, यी लगायतको कुराहरू थोरै अनुभव तपाईँको सेयर गरिदिनुहोस् न।
नेपालमा चाहिँ +2 पछि बायोटेक्नोलोजी पढ्ने हो भने चाहिँ सायद एक दुईवटा कलेजहरू छ। टियुले सायद लिँदैन जस्तो लाग्छ, काठमाडौँ युनिभर्सिटीले पक्कै लिन्छ, तर त्यो एग्रिकल्चर बायोटेक्नोलोजी होइन, जेनरल बायोटेक्नोलोजी छ होइन। अनि यदि मास्टर्समा बायोटेक्नोलोजी पढ्ने हो भने बायोटेक्नोलोजी केन्द्रीय विभाग किर्तिपुरमा छ, अनि अर्को चाहिँ सायद एक दुईवटा प्राइभेट कलेजहरू पनि छ जस्तो लागेको छ। अनि काठमाडौँ विश्वविद्यालयले चाहिँ अध्यापन गराउँछन्। र एग्रिकल्चर बायोटेक्नोलोजी मा मास्टर्स गर्ने हो भने चाहिँ कृषि र वन विज्ञान विश्वविद्यालय ले चाहिँ पढाउँछ होइन। यदि कोही डिप्लोमाको विद्यार्थी हुनुहुन्छ भने हजुरहरूले जुन डिप्लोमा कोर्स गर्नुभएको छ उहाँ त्यो विश्वविद्यालयले सम्बन्धित विश्वविद्यालयले ब्याचलर्समा लिन तपाईँको क्रेडिट पुग्छ कि पुग्दैन भनेर चाहिँ तपाईँहरूले एकचोटि भेरिफाई गर्नुहोला होइन। अनि अब त बायोटेक्नोलोजी सम्भवतः अब फ्युचरै हो होइन, जसरी चाहिँ मसिन लर्निङहरू यता छ, कम्प्युटर इन्जिनियरिङको जसरी अर्को क्षेत्रहरूमा चाहिँ वृद्धि विकास भइरहेको छ, बायोटेक्नोलोजी पढेर ल्याबमा बसेर काम गर्ने चाहिँ सम्भवतः अबको चाहिँ फ्युचर त्यतातिर जान्छ जस्तो चाहिँ मलाई लाग्छ। अरू चाहिँ अब विदेश जानुभयो भने त विदेशमा चाहिँ नेपालमा जस्तो स्पेसिफिक छैन होइन। तपाईँ भारत आउनुभयो भने ब्याचलर पनि पढ्न पाउनुहुन्छ, एग्रिकल्चर बायोटेक्नोलोजी मास्टर्स पिएचडी सबै छ। अब अहिले चाहिँ नेपालमा जस्तो चाहिँ एउटा विषयको चाहिँ बोर्डर विशेष गरी युएस र युरोपमा चाहिँ त्यति धेरै देखिँदैन होइन। तपाईँ जुन विषय पढे पनि, मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले ब्याचलर्स बायोकेमिस्ट्री गर्नुभयो, मास्टर्स एग्रिकल्चर गर्नुभयो। त्यो कुनै किसिमको बाउन्ड्री चाहिँ अहिले विशेष गरी चाहिँ मेट्दै गएको देखिन्छ होइन। क्रप साइन्स भनेर भन्छ उनीहरूले, त्यस्तो छ। करियर चाहिँ फ्युचर चाहिँ मैले राम्रै देख्छु होइन। काम चाहिँ बाहिर त अब भारत लगायत देशहरूमा चाहिँ एग्रिकल्चर रिसर्च साइन्टिस्ट एआरएस भनेर भन्छ नि त्यो, अनि विभिन्न प्राइभेट कम्पनीजहरूमा बसेर चाहिँ तपाईँले ल्याबमा बसेर या फिल्डमा बसेर चाहिँ काम गर्न सक्नुहुन्छ। मैले चाहिँ राम्रै लाग्छ। नेपालमा त बायोटेक्नोलोजी विषयमा अब फार्मास्युटिकल्सतिर अलिअलि छ जस्तो लाग्छ, अनि विश्वविद्यालयमा अध्ययन अध्यापन र केही प्राइभेट ल्याबहरू एकदमै कम छ, प्राइभेट ल्याबहरूमा चाहिँ छ, अलिकति स्कोप चाहिँ छ त्यसको।
हुन्छ, हामी लगभग करिब करिब 1 घन्टाभन्दा धेरै समय नै बहस कार्यक्रममा बिताइसक्यौँ। यदि केही प्रश्नहरू मैले छुटाएँ अथवा केही छन् भने तपाईँहरू अझै 40 जनाभन्दा धेरै हुनुहुन्छ, च्याट बक्समा लेख्न सक्नुहुन्छ र यदि म बोलेरै क्वेसन सोध्छु भन्दा पनि मिल्छ, किरणजीले त्यो माइक अनम्युट गर्ने पनि मिलाइदिनुहुन्छ र तपाईँलाई यदि बोलेरै हाम्रो आजको अनुसन्धानकर्ता अंकुर पौडेलजीलाई केही सोध्न चाहनुहुन्छ भने तपाईँ अनम्युट गरेर बोल्न सक्नुहुन्छ, च्याट बक्समा लेखिदिँदा पनि हुन्छ।
तपाईँहरूले आफैलाई अनम्युट गरेर बोल्न पनि सक्नुहुन्छ। निमाजी हुनुहुन्छ भने मैले एक दुईवटा राम्रो क्वेसन नै देखाएको थिएँ, यदि अहिले पनि हुनुहुन्छ भने तपाईँले सोध्न सक्नुहुन्छ है।
हाम्रो फेसबुकको उता लाइभ स्ट्रिमबाट पनि केही प्रश्न छन् भने किरणजीले राखिदिनुहुन्छ। हेल्थ रिस्कको कुराहरू हामीले अलिकति एलर्जीको कुराहरू, टक्सिनको कुराहरू थोरै अङ्कुरज्यूले पनि जोड्नुभयो। जिएमओबाट चाहिँ त्यस्तो कुराहरू पनि छ, तर साइन्टिफिक रूपमा चाहिँ त्यो एलर्जीको कुराहरू, टक्सिनको कुराहरू चाहिँ त्यति धेरै एभिडेन्स पाएको छैनौँ भनेर थोरै जोड्नु भएको छ यो हेल्थ रिस्कको कुरामा चाहिँ जहाँसम्म मलाई लाग्छ। र अरू साथीहरूको यहाँ पोलिसीकै कुराहरू छ, हामीले त्यो कुराहरू पनि धेरै नै जोडिसक्यौँ। र केही साथीहरूले चाहिँ अलिकति जिएमओ र हाइब्रिड बिच चाहिँ अलिकति झुक्किनु भयो, कन्फ्युजन हुनुभएको जस्तो मैले यहाँ भान पाएँ। धेरै धेरै साथीहरूले यसलाई थोरै अलिकति किसानले बुझ्ने भाषामा हाइब्रिड के हो, जिएमओ के हो भनेर थोरै एउटा प्रकाश पारिदिनुहोस् न।
सामान्यतः हाइब्रिड भनेको चाहिँ दुईटा जातहरूको बिचमा हामीले क्रसिङ गर्छौँ, भनेको मकैको भाले बोट र पोथी बोट। अब भाले बोट भनेको चाहिँ जसबाट चाहिँ हामीले परागकण लिन्छौँ, त्यो धान चमरबाट निस्केको। पोथी बोट भनेको चाहिँ के हुन्छ भन्दा त्यो धान चमरलाई निकालेर फालिदियो, जहाँनिर घोगा राख्छ नि, अनि भर्खर त्यो मकैको जुङ्गा निस्केको अवस्थामा चाहिँ हामीले छनौट गरेको भाले बोटबाट चाहिँ परागकण ल्याएर चाहिँ अब के गर्छौँ, त्यो जुङ्गामा चाहिँ ल्याएर हालिदिन्छौँ र त्यसलाई कभर गरेर राख्छौँ। सो त्यो जुन बनेको बिउ हो नि, सामान्यतः त्यसलाई हामीले के भन्छौँ, हाइब्रिड भन्छौँ। अब हाइब्रिडमा कहिलेकाहीँ दुईवटा जात प्रयोग हुन्छ, तिनवटा जात प्रयोग हुन्छ, अनेकौँ किसिमका जातहरू पनि प्रयोग हुन सक्छ। त्यो हाइब्रिड हो। अब यहाँनिर के भयो त भन्दा एउटै एउटै जातको बिचमा चाहिँ हामीले के गर्यौँ, क्रसिङ गर्यौँ। अब जिएमओ भनेको के छ भन्दा एउटा मकैको बोट छ, मकैको बोटमा ऊ चाहिँ एकदम धेरै किरा लाग्ने समस्या भयो। अब हामीले चाहिँ त्यसै गरी हाइब्रिड बनाएर चाहिँ त्यसलाई किराले खाने प्रतिरोधी पनि बनाउन सक्थ्यौँ, तर हामीसँग त्यो प्रतिरोध दिने किसिमका जिन चाहिँ मकैमा रहेन। त्यो चाहिँ कुनै एउटा माटोमा बस्ने जीवाणुसँग त्यो जिन छ भन्ने हामीलाई थाहा भयो। अब हामीले चाहिँ के गर्छौँ भन्दा बायोटेक्नोलोजीको मद्दतले चाहिँ अब हामी के गर्छौँ भन्दा त्यो जीवाणुबाट त्यो जिन निकाल्छौँ र मकैको बोटमा ल्याएर हामीले त्यसलाई इन्टरग्रेस गर्छौँ, मतलब हाल्छौँ, सामान्य भाषा बोलीचालीको भाषामा भन्दा हाल्छौँ। अब त्यसरी बनेको चाहिँ मकैको बोट के हुन्छ भन्दा त्यो घोगा खाने के घोगालाई चाहिँ नाश गर्ने किरासँग प्रतिरोधी हुन्छ। अब त्यो चाहिँ जिएमओ भयो, जेनेटिकली मोडिफाइड भयो। त्यसको जेनेटिक्समा चाहिँ हामीले बाहिरैबाट अरू थोक ल्याएर हालिदिएको भएर त्यो मोडिफाइड भयो, त्यही भएर त्यसलाई जिएमओ भनेर भन्छ।
यसमा यो जस्तो यो एडाप्टेसनको कुराहरू जस्तो त्यो कुराहरू पनि देखिन्छ। जस्तो हामीले सामान्यतया विषादीहरू छर्किरहँदाखेरि किरा रेसिस्टेन्स भएर डेभलप हुने, त्यसै गरी जिएमको जुन किरा मार्ने त्यो गवारो मार्ने मकैहरू भयो र त्यही कुराहरूमा पनि किरा एडाप्ट हुने त्यस्तो सम्भावना चाहिँ हुन्छ कि हुँदैन यसमा?
एकदम मजाले समस्या छ, कटनमा छ होइन। त्यही भएर तपाईँले अलिकति हेर्नुभयो भने पहिला सुरु क्राइवान एसीबाट सुरु गरेको छ होइन, अनि त्योसँग चाहिँ रेसिस्टेन्ट भयो हेलिकोभर्पा भनेर अरू विभिन्न किसिमका जिनहरू पनि पाइरोमेटिङ गरेको छ, अरू किसिमका जिनहरू पनि हालेर गरिरहेछ। पहिलो बनाएको चाहिँ कटनको चाहिँ जुन जिएम थियो त्यो चाहिँ अब किराले नाश गर्ने भयो भनेर अरू किसिमका चाहिँ नभए पातो किराले त रेस पनि सायद किरामा हुँदैन, डिजिजमा त रेस पनि चेन्ज गर्न सक्ने भयो, रेसिस्टेन्स देखिन्छ र देखिएको पनि छ। त्यही भएर विभिन्न रेसिस्टेन्ट टार्गेट्सहरू चाहिँ जस्तो चाहिँ क्राइजिन्सहरू नभएर भिप किसिमका जिन्सहरू पनि प्रयोग गरिरहेको छ। त्यो एकदमै छ, हजुरले भन्नुभएको सही।
हेल्थ रिस्कको कुराहरू राखिरहनु भएको छ, थोरै केही जिएमओको हेल्थ रिस्कहरूको कुराहरू मैले पनि थोरै अलिअलि जोडेँ, केही छुटाएको छन् भने तपाईँ थोरै थपिदिनुहोस् न।
हेल्थ रिस्कमा अब दुईटा कुराबाट हामीले जेनरली हेर्छौँ होइन, यो एलर्जिक छ कि छैन या टक्सिक छ कि छैन भनेर हेर्ने हो। अनि यो दुईटा कुरालाई चाहिँ हामीले कसरी हेर्छौँ भन्दा कुन टार्गेट हामीले हालिरहेको छौँ त्यो बालीमा होइन, र त्यो टार्गेटको असर के हो र त्यो टार्गेट कहाँनिर बसेको छ भन्ने कुराले पनि असर गर्छ।
र एलर्जिक हुने हो कि होइन, टक्सिक हुने हो कि होइन, त्यो व्यक्ति अनुसार फरक पर्छ। सो त्यही भएर जिएम क्रप चाहिँ हेल्दी हो कि होइन, यस र नोमा सोध्यो भने आन्सर छैन त्यसमा, होइन। तर जेनरल स्टेटमेन्ट चाहिँ के बनाउन सकिन्छ त भन्दा अहिलेसम्म रिलिज भएका जिएम क्रपहरू जुन हामी खानको लागि प्रयोग गरिरहेछौँ, जेनरली भन्ने शब्द म प्रयोग गर्छु अलिकति ग्रे जोनमा बसेर, त्योसँग एसोसिएटेड हेल्थ रिस्कहरू चाहिँ छैन भनेर भने। तर त्यो भन्दै गर्दाखेरि चाहिँ ठ्याक्कै चाहिँ यस अर नोमा भन्न चाहिँ यो चाहिँ अप्ठ्यारो छ।
एकजना साथीले कुन देशबाट सुरु भयो यो जिएमओ प्रविधि भन्नुहुन्छ, यो
टोब्याकोबाट चाहिँ सुरु भएको हो जस्तो लाग्छ मलाई, होइन।
त्यो टमाटर एउटा राखिएको थियो नि, सेल्फ लाइफ बढाउने भनेको एउटा
फ्लेभर सेभर टमेटो, फ्लेभर सेभर त्यो चाहिँ प्रोडक्ट हो, होइन।
त्यहाँबाट
ट्रान्सजेनिक बनाउन चाहिँ सायद टोब्याकोबाट सुरु भएको जस्तो लाग्छ 92तिर, चाइनामा हो कि म स्योर भएन, त्यो चाहिँ मैले हेरेरै भन्नुपर्छ।
हुन्छ अङ्कुर, हामी 1 घन्टा 20 मिनटभन्दा बढी समय नै बसिसक्यो। अब कार्यक्रमलाई बिट मार्नुपर्छ होला। यदि हामीलाई आवश्यक पर्यो र यसमा यदि हाम्रो जो श्रोताहरूले सुनिरहनु भएको छ उहाँहरूले फेरि अर्को एपिसोड नै गर्नु पर्यो भने चाहिँ हामी एकचोटि तपाईँको फेरि समय माग्नेछौँ।